संस्थाले गर्न लागिरहेको नेपालका परराष्ट्र मन्त्री एवं उप प्रधानमन्त्री सँगको यो अन्तर्क्रियात्मक कार्यक्रममा आउनुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अमेरिका नेपाल सोसाइटीका सचिव मुक्ति दवाडीको तर्फबाट नेपालबाट नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिका आउनुभएका नेपालका माननीय उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीज्यू हाम्रो माझमा आइसक्नु भएको छ। एकचोटि उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हामी बीच नेपालबाट थुप्रै पाहुनाहरू आउनु भएको छ, उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गरिदिनु म अनुरोध गर्दछु। उहाँहरूको नाम म बिस्तारै पछाडि एनाउन्स गर्नेछु। उहाँहरू सबैलाई एकचोटि वासिङटन डिसीमा हाम्रो माझमा हार्दिक स्वागत गरिदिन म अनुरोध गर्दछु। त हामी एकैछिन अझै पनि कार्यक्रम सुरु गरिहाल्ने हो कि एकछिन हामी कुर्ने हो भन्ने दुविधामा छौँ। हाम्रा केही साथीहरू अझै आउने बाटोमा आउँदै हुनुहुन्छ होला, तर हामी अब कार्यक्रम सुरु गर्ने क्रममा गइरहेका छौँ। म सबैभन्दा पहिला आसन ग्रहणको क्रममा अमेरिका नेपाल सोसाइटीका अध्यक्ष नगेन्द्र पौडेलजीलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आसन ग्रहणको क्रममा हाम्रो बिचमा अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माजी हुनुहुन्छ, उहाँलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै तपाईँ हाम्रो आजको केन्द्रबिन्दु, हामीले धेरै कुरो थाहा पाउनु छ, हाम्रा गुनासा अनि उहाँका अनुभव, नेपालको अवस्था, धेरै कुरो हामीले थाहा पाउनुपर्ने छ। आज हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि नेपालबाट अमेरिकी भ्रमण आउनुभएका संयुक्त राष्ट्रसङ्घको 67औं महासभाको सम्बोधन गरी वासिङटन डिसी आउनुभएका नेपालका परराष्ट्र मन्त्री एवं उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो आसन ग्रहणको क्रम सकिएको छ। हाम्रो बिचमा नेपालका परराष्ट्र सचिव, मैले यदि त्यो अन्यथा नभएदेखि संयुक्त राष्ट्रसङ्घको लागि पनि उहाँ छानिएर आउनु भएको भन्ने सुनेको थिएँ, मैले पढेको थिएँ। दुर्गा प्रसाद भट्टराईजी हुनुहुन्छ, उहाँलाई उठेर एकचोटि सबैले जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसरी नै हाम्रो बिचमा शङ्कर दुलाल मन्त्रीज्यूको स्वकीय सचिव हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरी फणिन्द्र देवकोटा प्रधानमन्त्रीज्यूको स्वकीय सचिव, माफ गर्नुहोला, फणिन्द्र देवकोटा प्रधानमन्त्रीज्यूको स्वकीय सचिव, गल्ती गरेको भए माफ गर्नुहोला, किनकि हामी नेपालभन्दा धेरै टाढा छौँ, अपडेटहरू कम हुनसक्छ, त्यसको लागि क्षमा माग्दै म कार्यक्रम सुरु गर्न चाहन्छु। वास्तवमा अमेरिका नेपाल सोसाइटी हाम्रो संस्थाको बारेमा पनि केही कुरा गर्नुपर्ने हुन्छ। नेपालबाट नेपाल सरकारको प्रतिनिधित्व गरेर अमेरिका आउनुभएको छ हाम्रो माननीय उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीज्यू। हामी नेपाली बीच, हामी परदेशमा छौँ, हामी बिचमा पनि धेरै गुनासाहरू छन् होला, उहाँलाई सुनाउनु पर्ने। त्यसरी नै उहाँको बिचमा पनि उहाँले पनि हामी परदेशमा बसेका एनआरएन भनौँ, अहिले नन रेजिडेन्ट नेपाली भनिन्छ, यो जुन अहिले सशक्त भएर वर्ल्डमै छरिएको छ, उहाँहरूको बिचमा पनि उहाँले धेरै कुराहरू साटासाट गर्नु पनि छ होला। यी सबै उहाँका हाम्रा गुनासा, उहाँका विचारहरू सुन्ने अभिप्रायले आजको हामीले यस कार्यक्रम यहाँ आयोजना गरेका हौँ। त हामी परदेशमा छौँ, धेरै कुरो नेपाल हाम्रो मनमा लागेको छ, नेपाल किन सही दिशामा गएको छैन, किन जान पर्ने बाटोमा अगाडि बढिरहेको छैन भन्ने उत्सुकता, कौतूहलता सायद परराष्ट्र मन्त्रीज्यूलाई ठाउँ ठाउँमा अमेरिका आइसकेपछि पनि यस्तै नै हामी जस्तै एउटा कोठामा भिड भएको जनमासले सोधिसकेको छ होला। त्यस्तै उत्सुकता हामीमा पनि छ, डेफिनेटली छ। हामीले हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा आएर आज परराष्ट्र मन्त्रीज्यू संसारको शक्तिशाली, संसारकै शक्तिशाली व्यक्तिहरूको जमघट हुने संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँ सहभागी भएर आइसक्नुभयो। हामीलाई कसरी हेरे त परराष्ट्रले, विदेशी जगतले, विदेशका शक्तिशाली मुलुकका प्रतिनिधित्व गरेर आएका व्यक्तित्वहरूले हामीलाई कसरी हेरे, हामी कुन ठाउँमा छौँ अनि संसार अहिले कहाँ पुगिसक्यो, हामीले गर्न नसक्ने कुरो चाहिँ के चाहिँ थियो र हामी पछाडि परेका छौँ। अनि यो संसार, यो ग्लोबलाइजेसनको जमाना, यो संसारको यति ठुलो विकसित मुलुकका मान्छेहरूसँग पनि उहाँले भेटघाट गर्नुभयो होला। त्यसैले यी सबै धेरै गुनासा, उहाँसँग हाम्रो धेरै गुनासो र सायद गाली पनि गर्न सक्छौँ हामीले, किनभने हाम्रै मान्छेलाई गाली गर्ने हो नि, जसले हामीले माया गर्छौँ उसैलाई गाली गर्न पाइन्छ, गाली नगर्ने मान्छेलाई माया नगर्ने मान्छेलाई गाली गर्न पाउँदैनौँ। हामी परदेशमा बस्ने जनमानस जहिले पनि हाम्रो स्वदेश पनि हामी यहाँ बसेको जस्तै किन नहुने। आज संसारमा एनआरएन जगत जुनसुकै ठाउँमा छ, चाहे त्यो अस्ट्रेलिया भन्नुहोस्, जापान भन्नुहोस्, युरोप भन्नुहोस्, अब मिडल इस्ट भन्नुहोस्, ती सबै ठाउँमा बसेका एनआरएन जगत हाम्रो देशभन्दा समृद्धशाली, शक्तिशाली, डेभलप कन्ट्रीमा बसेका छन्। सबै एनआरएन जगतले अहिले चाहेको छ होला, होइन, हामी मात्रै किन त्यस्तो हुन नसकेको त भन्ने उत्सुकता पक्कै पनि छ। हामी पनि बनाउन सक्छौँ हाम्रो देशलाई भन्ने उत्सुकता पक्कै पनि छ। यी सबै कुराहरूको सेरोफेरोमा हामी आजको कार्यक्रम सुरु गर्नेछौँ। हामीले यो कार्यक्रमलाई दुईटा चरणमा विभाजन गरेका छौँ। एउटा पहिलो चरणमा हामी औपचारिक कार्यक्रम हुनेछ यहाँ, त्यस पछाडि हामी अनौपचारिक भनौँ या अन्तर्क्रियात्मक कार्यक्रम। अमेरिकाका लागि यो मन्तव्य म परराष्ट्र मन्त्रीजीको छोटो परिचय र स्वागत सहित आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म अमेरिकाको लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अमेरिकाको लागि यो मन्तव्य म परराष्ट्र मन्त्रीजीको छोटो परिचय र स्वागत सहित आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म अमेरिकाको लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महोदय एवं अमेरिकन नेपाल सोसाइटीका अध्यक्ष नगेन्द्र पौडेलज्यू, माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठज्यू, परराष्ट्र सचिवज्यू, मेरा मित्र प्रेमराजा महतज्यू तथा उपस्थित अन्य विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू तथा साथीहरू। मैले आज हुन त मैले बोल्नुपर्ने आवश्यकता थिएन, तर पनि सर्वप्रथम त अमेरिकन नेपाल सोसाइटीले यति लामो अवधिदेखि खास गरी वासिङटन डिसी एरियामा नेपालबाट भिभिआइपी डिग्निटरिजहरू आउँदा, स्टेट्सम्यानहरू आउँदा उहाँहरूले इन्टरेक्सनको कार्यक्रम जुन निरन्तर रूपमा गरिरहनु भएको छ, त्यसको लागि म अमेरिकन नेपाल सोसाइटीलाई धन्यवाद दिन चाहन्छु र यो क्रम भविष्यमा पनि जारी रहनेछ भन्ने मलाई आशा लागेको छ। उहाँहरूले यो कार्यक्रम जुन एउटा पुरानो संस्थाको नाताले गर्नुभएको छ, त्यसको अलावा म यहाँ आउँदाखेरि मैले काउन्ट गरेको थिएँ, करिब करिब 48वटा अरू एसोसिएसनहरू पनि थिए ग्रेटर वासिङटन डिसी एरियामा। अहिले सायद 58 पुगेपछि मैले काउन्ट गर्न छोडिदिएको छु। अब विभिन्न कार्यक्रम साँच्चै भन्ने हो भने प्रत्येक विकेन्डमा केही न केही नेपाली कम्युनिटीको कार्यक्रम भइरहेछ। मैले दुई तिनवटा कुराहरू गर्ने पनि गरेको छु अहिले। यसपालि नेपालबाट अमेरिकामा आउने सामान 30%ले एक्सपोर्ट वृद्धि भएछ। त्यसको क्रेडिट यहाँ बस्ने डायस्पोरा कम्युनिटीलाई जान्छ, किनभने आएको सामानमा यसो हेर्दाखेरि गार्मेन्ट हाम्रो जुन एउटा तल्लो पुगेको थियो, अहिले फेसन गार्मेन्ट्सको रूपमा अगाडि आइरहेछ। हाम्रो क्यालिफोर्नियाबाट एकजना साथी आइ पनि रहनु भएको छ यहाँ, उहाँहरूले यसमा धेरै मद्दत गर्नुभएको छ। धेरै गार्मेन्टको सामग्रीहरू क्यालिफोर्निया, न्युयोर्क आएर वितरण भइरहेछ। ह्यान्डिक्राफ्ट्सहरू, पस्मिना र नेपाली कार्पेट, यी सामानहरू लास्ट इयर 30%ले वृद्धि भएर नेपालसँग हाम्रो, अमेरिकासँग हाम्रो ट्रेड सरप्लस पनि छ। इन्भेस्टमेन्टको कुराहरू गर्दाखेरि पनि हुन त म 10.5 वर्षसम्म लगातार जस्तो सरकारमा बसे पनि र अहिले पनि सरकारको प्रतिनिधि हुँदा आउँदै पनि हाम्रो गभर्नेन्समा धेरै समस्या भएको कारणले हामीले चाहे जति इन्भेस्टमेन्ट नेपाल लान सकिरहेको छैनौँ। त्यस पनि लास्ट इयरको चाहिँ इन्भेस्टमेन्टको स्ट्याटिस्टिक्स हेर्ने हो भने 4.6 बिलियनको रुपिजको इन्भेस्टमेन्ट अमेरिकाबाट गएको देखिन्छ। अहिले एक हप्तामा तपाईँले एउटा क्लाउड फ्याक्ट्री भन्ने नेपालमा खुलेको छ, सिलिकन भ्यालीबाट, लास्ट इयर मात्रै खुलेको हो। त्यो एउटा कम्पनीले मात्रै नेपालमा अहिले 1 मिलियन युएस डलर इन्भेस्टमेन्ट गरेको समाचार 2 दिन अगाडि मात्रै आएको छ। त्यस कारण खास गरी सर्भिस सेक्टरमा जुन अहिले नेपालले ओपन अप पनि गरेको छ, त्यो एरियामा एकदमै चासो बढ्दै गएको छ। र यो लास्ट एक दुई वर्षमा धेरै नेपाल अमेरिका रिलेसनको बिचमा धेरै नयाँ कुराहरू देख्न पनि पाइएको छ। उदाहरणको लागि Trade and Investment Framework Agreement, Millennium Challenge कर्पोरेसनको नयाँ अफिस नेपालमा खुलेर नयाँ टिम गएको, नेपाल हामी अर्को प्रोग्राममा इन्टर गरेको, युएसएआइडीको एसिस्टेन्स 2009मा 46 मिलियनबाट बढेर 2012मा 84 मिलियन भएको, माओवादीको टेररिस्ट ट्याग हटेको यही अवधिमा, र यस्ता थुप्रै कुराहरू, ककस चाहिँ 10 जना मेम्बर भएको ककस बनेर क्यापिटल हिलमा पहिलोचोटि मलाई लाग्छ नेपालको म्युजिकल प्रोग्राम, नेपाली खानापिना हामीले चाहिँ सर्भ गर्न सफल भएको थियौँ। त्यस कारण यस्ता थुप्रै कुराहरू भएको देख्न पाउँदा हामीलाई र खास गरी परराष्ट्र मन्त्रालय, यो राजदूतावासलाई हामीलाई खुसी पनि लागेको छ। र नेपाली कम्युनिटीले यसमा धेरै नै सहयोग कसरी गर्नुभएको छ भने म आउँदाखेरि नै यहाँको चाहिँ प्रबुद्ध वर्ग, डायस्पोराका लिडरहरूसँग बसेर के गर्दा राम्रो गर्न सकिन्छ भनेर उहाँहरूले पनि धेरै सुझाव दिनुभएको थियो। त्यो बमोजिम कार्य गर्दै जाँदा धेरै सफलता पनि हासिल भएको।
धेरै कामहरू यहाँ गरेका छौँ, तर गर्नुपर्ने काम नेपालमै बाँकी छ। हामी परदेशमा होइन, परदेशीले धेरै गरेका छन् जस्तो लाग्छ मलाई। म अमेरिकाको मात्रै कुरा गर्दिनँ, संसारकै जहाँसुकै। अहिले भर्खरै गत 2-1 महिना पनि भएको छैन, अस्ट्रेलियामा एनआरएनको ग्लोबल कन्फरेन्स सकियो। त्यहाँ पनि धेरै कुराहरू जुन नेपालकै लागि, नेपालकै हितका लागि मात्रै गरिने कुराहरू मात्रैमा फोकस भएको छ एनआरएन जगत। र अमेरिकामा भन्नुहोस्, अमेरिका पनि त्यही हो। हामीले चाहेको नेपालको समृद्धि हो, तर समृद्धि कसरी गर्ने त? समृद्धि गर्न त सकिन्छ नि त, सबैले गरेका छन्, संसारले गरेको छ, हामीले किन नसक्ने? हामी किन एउटा ट्र्याक एटलिस्ट 10 वर्ष पछाडि चाहिँ यो चाहिँ गर्न सक्छौँ है भन्ने बाटोमा किन नजाने? किन हामी हिजोको इतिहास मेटाउँदै, हिजोको इतिहास पनि मेटाउँदै गएका छौँ, भोलि के गर्छौँ थाहा नै छैन। किन त्यो बाटोमा जाने? हामीसँग सबै कुराहरू छ। हिजोको 13 वर्ष अगाडिको नेपाल होइन, अब 13 वर्ष अगाडि नेपालको स्थिति फरक थियो। एनआरएन जगत संसारमा धेरै कम थिए। आज तपाईँहरूले सायद मन्त्रीजीले देखिसक्नु भएको छ होला, एनआरएन जगत संसार वर्ल्डमै यति धेरै सशक्त, आर्थिक रूपमा भन्नुहोस्, भौतिक रूपमा भन्नुहोस्, जेसुकै कुरामा सशक्त भएर आइसकेको छ। सिर्फ हामीलाई चाहिएको छ नेपालमा त्यो हामीले कुन ठाउँमा लगानी
परराष्ट्र मन्त्रीज्यू, महामहिम राजदूतज्यू, उपस्थित विशिष्ट अतिथिज्यूहरू, कोही नेपालबाट आउनु भएको छ, कोही यहीँ विशिष्ट हुनुहुन्छ, यहाँहरू सबैलाई पुनः अमेरिका नेपाल सोसाइटीको तत्त्वावधान तथा नेपाली दूतावास वासिङटन डिसीको सक्रियतामा आज सम्पन्न भइरहेको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। र अमेरिकाको व्यस्त समयका बावजुद यहाँले केही क्षणहरू, केही घन्टाहरू यो कार्यक्रममा समाहित भएर यो कार्यक्रमलाई सफल पारिदिनका लागि यहाँ आइदिनु भयो। त्यसका लागि म आयोजक संस्थाको सभापतिको हैसियतले हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हाम्रा कार्यक्रम सञ्चालक अमेरिका नेपाल सोसाइटीका सचिव मुक्ति दवाडीजीले पटक पटक बिचमा भन्नुभयो र मभन्दा अगाडि मन्तव्य व्यक्त गरेर जानुभएको महामहिम राजदूतज्यूले भन्नुभयो कि नेपालको राजनैतिक परिवेशमा, आजको वर्तमान राजनैतिक परिवेशमा पार्टीगत हिसाबले उहाँको जुन समूहसँग उहाँको आबद्धता छ, उहाँको संलग्नता छ, त्यहाँ मात्र उच्च पदस्थीय नभइकन समग्र नेपालको राजनीतिलाई प्रभाव पार्न सक्ने ओहदा र पद आर्जन गर्नुभएका माननीय मन्त्रीज्यू हाम्रो समक्ष हुनुहुन्छ। भला हाम्रो समूह यहाँ आज देख्दा सानो होला, तर यो अत्यन्तै प्रतिनिधित्वमूलक छ, रिप्रेजेन्टेटिभ छ कि हाम्रो समाजका हर तह, तबका, समुदाय, वर्ग र विभिन्न हाम्रो महामहिम राजदूतज्यूले भने जस्तो 58वटा समूह छन्, यहाँ सङ्घ संस्था छन्, ती सबैलाई प्रतिनिधित्व गर्ने प्रकारको यो जमात जुन छ यो वास्तवमा अत्यन्तै सराहनीय छ। र यो जमातले आज माननीय मन्त्रीज्यूलाई स्वागत गरौँ, उहाँको अनुहार देखाउँ, उहाँ कतिको हाँस्नुहुन्छ या कतिको निराश हुनुहुन्छ भन्ने मात्रै उद्देश्य होइन। भला अनुहार पढेर पनि धेरै कुराको निर्क्यौल गर्न सकिन्छ भन्छन्। माननीयज्यू कतिको मुस्काउनुहुन्छ या कतिको निन्याउरो अनुहार लगाएर उहाँ बस्नुहुन्छ, त्यसका आधारमा मुलुकको स्थिति के थियो, के छ र भोलि के होला, विशेष गरी भोलि के होला भन्ने अनुमान गर्न मात्रै हामी आएका होइनौँ। उहाँबाट भाषण र मिठा शब्द कोसेलीहरू हामी श्रवण गर्न मात्र यहाँ आएका छैनौँ। यो प्रतिनिधित्वमूलक, यो रिप्रेजेन्टेटिभ समुदायले के जान्न चाहेको छ भने नेपालमा जुन किसिमको अग्रगतिमूलक राजनीतिक व्यवस्था र त्यो राजनीतिक व्यवस्थालाई सञ्चालन गर्ने राजनीतिक समुदाय, राजनीतिक पार्टीहरू छन्, तिनीहरू आज कता कता हराए जस्तो, कता कता तपाईँको चाहिँ बिहानीको झिसमिसे अँध्यारोमा बाटो बिराए जस्तो, देश यो दिशामा जानुपर्ने थियो अर्को दिशामा गए जस्तो जुन अनुभूति भइरहेको छ, त्यो अनुभूतिलाई हामीले व्यक्त गर्ने र उहाँले त्यसका कारणहरू हामीलाई बताइदिने त्यो त एउटा पाटो छ। तर महत्त्वपूर्ण पाटो मलाई के लाग्छ भने सधैँ हामी यति यति कारणबाट फलानु समूहले, फलानु पार्टीले, फलानु राजनीतिक आस्था बोकेका व्यक्तिहरूले तगारो हालेको कारणबाट हामीले मुलुकलाई अग्रगति दिन सकेनौँ, हामीले त जहिले पनि चाहेका थियौँ भनेर ठोकिने डम्फु सुन्न हामीलाई त्यो चाहना छैन। हामीलाई ठोस कार्यक्रम, यो देशलाई अग्रगमन दिशातिर लानका लागि ठोस कार्यक्रम के छ, प्लान ए प्लान बी भन्छौँ हामी अमेरिकामा। जहिले पनि घरबाट निस्किँदा हामी सबैको परिवारमा जीविकोपार्जनको ठुलो समस्या छ। हामीले आफ्नो छातीमाथि हात राखेर भनौँ कि घरबाट निस्किँदा हामी प्लान ए र प्लान बी दुइटै लिन्छौँ। हामीसँग कार्यालय जानु छ, जे जस्तो हामी काम गरौँ, त्यहाँबाट कमाएर दुई पैसा ल्याएर केटाकेटीको आङमा कपडा किनिदिनु छ, पढाइमा चाहिँ किताब किनिदिनु छ भने आफ्नो घर चलाउनु छ। तर त्यो क्रममा केटाकेटीहरू बितारा परे, बिरामी पर्यो, स्कुलबाट चिठी आयो, फोन आयो कि तिम्रो बच्चालाई तिमीले पिकअप गर भन्दा काम गर्ने कि बच्चा पिकअप गर्न जाने दुइटै महत्त्वपूर्ण कुरा छ। तर त्यसका लागि हामी तयार छौँ, त्यो सोचेर हामी गएका हुन्छौँ। हामी कमसेकम अमेरिकामा बसेका मान्छेहरूले अगाडि नै त्यो सोचिराखेका हुन्छौँ, प्लान ए हुन्छ, प्लान बी हुन्छ। केही भएन भने हामीले सोचे अनुसार भएछ भने हामी यसो गरौँला, होइन तलमाथि तलबितल परेछ भने भोलि जागिर हिँडेछ भने घर कसरी चलाउँला भन्ने सम्बन्धमा पनि हाम्रो प्लान बी हुन्छ, जसलाई हामी ब्याकअप प्लान भन्छौँ। हाम्रो त्यो किसिमको सोच हामीले यहाँ राखेका छौँ, त्यो संस्कारको सुरुवात हामीले गरेका छौँ, त्यो संस्कारलाई हामीले यहाँ एडप्ट गरेका छौँ भने हाम्रा नेपालका नेताहरूले पनि त्यो एडप्ट गर्नुभएको छ कि। मेरो साथीले भन्नुभयो उहाँ संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गरेर आउनुभयो। मलाई तपाईँहरूले कसरी लिनुहुन्छ थाहा छैन, तर मलाई भन्नुहुन्छ सोध्नुहुन्छ भने साधारण सभामा सम्बोधन गर्ने भनेको राष्ट्रको गरिमाको कुरा हो। हामी नेपाल र नेपालीहरूको पनि संयुक्त राष्ट्रसङ्घमा सदस्यता मात्रै छैन कि हाम्रो पनि पहिचान अन्तर्राष्ट्रिय जगतमा छ भनेर देखाउनका लागि र हामीले पनि उत्तिकै महत्त्व राख्छौँ जति संयुक्त राज्य अमेरिकाले राख्ला या बेलायतले राख्ला, फ्रान्स, जर्मनले, ब्राजिलले या भारतले राख्ला भनेर त्यो बराबरको हैसियत हामीले देखाउनका लागि हाम्रा प्रतिनिधिहरू नेपालबाट आउनुहुन्छ। यसपटक मन्त्रीज्यू आउनुभयो, मेरो विचारमा if I'm not mistaken गत साल पनि उहाँले सम्बोधन गर्नुभएको थियो होला। खैर त्यो औपचारिक कार्यक्रम हो, तर संयुक्त राष्ट्रसङ्घमा कहिलेकाहीँ तपाईँको अनौपचारिक काम पनि हुन्छ, अनौपचारिक कुराकानी पनि हुन्छ र औपचारिकै भए पनि विश्व हल्लाउने कुराहरू हुन्छ। जस्तो अहिले तपाईँको इरानले आणविक हात हतियार बनाइसकेको छ र इजरायललाई खतरा छ, इजरायललाई मात्र खतरा होइन, अमेरिकालाई खतरा छ, अमेरिकालाई मात्र खतरा होइन, क्षेत्रीय र अन्तर्राष्ट्रिय जगतलाई नै हामीलाई आक्रान्त पारेको छ। तर हाम्रा सडक पनि त सुरक्षित छैनन्। सबै नेता र विचार थोत्रा छन्। यो साल हुन्छ, अर्को साल हुन्छ, त्यसपछिको साल हुन्छ, उनी थोत्रा कुराहरू सत्ता सम्बन्धी, सत्ता साझेदारी सम्बन्धी कुराहरू हुन्छन्, त्योभन्दा बढी केही हुँदैन। त्यसैले त्यो फेसबुकमा जसले लेख्यो यो कुरा सामान्य लेखे पनि मलाई गहिरो लाग्यो। सबै नेता र विचार थोत्रा छन्, देश नै सुरक्षित छैन। देश नै सुरक्षित नहुने, हेर्नुहोस् मान्छेलाई के लाग्छ, अपराधीलाई पनि बाहिर गयो कुटपिट, झै झगडा, दुर्घटना जे पनि हुनसक्छ, तर घरभित्र सुरक्षा होला भन्ने अभिलाषा बोकेको हुन्छ। मान्छे घरभित्र बस्छ, दैलो बन्द गर्छ, तर घर सबैभन्दा बढी असुरक्षित भयो भने त्यो मान्छे जाने कहाँ? त्यो मान्छे परम लीला त्यसले देह त्याग गर्छ। तपाईँको चाहिँ के छ त भन्दाखेरि भगवानको समीपमा पुग्न जान्छ त्यो मान्छे। भने जस्तो हाम्रो देशभित्र रहेका नागरिकहरू आज सुरक्षित छैनन् भन्ने आशयको कुराहरू सेयर गरेका छन् मान्छेहरूले। यो देशभित्रबाट आएको सन्देश छ, हामीले यहाँबाट बनाएको सन्देश होइन। अब तपाईँको देश सुरक्षा किन छैन त? देशभित्र सुरक्षा किन छैन? देश किन सुरक्षित छैन? कुन हिसाबले सुरक्षित छैन त? किन त भन्दाखेरि शान्ति सुरक्षा खलबलिएको छ। देशले शान्ति सुरक्षाको र अमन चयनको ग्यारेन्टी गर्न सक्दैन। हाम्रो एम्बेसडर साहबले आफ्नो भाषणको मन्तव्यको क्रममा भनिहाल्नुभयो, नेपालको गभर्नेन्सका विभिन्न किसिमका डिफिकल्टिजहरूले, उहाँकै भाषामा मैले भन्दैछु, नेपालमा भएको गभर्नेन्सका उतार चढावका कारणबाट जति उपलब्धि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा विशेष गरी अमेरिकामा हामीले हासिल गर्न सक्नुपर्ने थियो त्यो गर्न सकेनौँ। त्यो गभर्नेन्सको कमजोरी के हो त? गभर्नेन्सका लाख कमजोरी हुन सक्छन्, गभर्नेन्स चेन्ज हुन सक्छ, गभर्नेन्समा जनतालाई लिनु दिनु केही छैन। जनतालाई लिनु दिनु के छ भने सडक सुरक्षित गर्न सकिँदैन, आकाश सुरक्षित गर्न सकिँदैन भने कमसेकम जनताको घर चाहिँ सुरक्षित हुनुपर्छ। त्यसका लागि वर्तमान मन्त्रीमण्डल मात्रै म भन्दिनँ, यो मन्त्रीमण्डल उथलपुथल भोलि हुन सक्छ। मन्त्रीज्यू नेपाल पुग्दा नपुग्दा उहाँ उप प्रधानमन्त्री नरहन सक्नुहुन्छ। मैले त्यो अभिष्ट राखेर भनेको छैन, तर नेपालको पोलिटिकल डाइनामिक्सले बताउँछ कि कुनै कुरा ग्यारेन्टेड छैन। तर भोलि फेरि मन्त्रीमण्डल बन्छ, भोलि सरकार फेरि आउँछ, सरकारको कमी छैन, राज्य व्यवस्थाको कमी छैन, तर उहाँहरू फेरि फर्केर आउनुहुन्छ। उहाँहरूले नयाँ लिडर र नयाँ पार्टीलाई ग्रुम गर्न सक्नुभएको छैन, ताकि हामी फेल भयौँ, हाम्रो पोलिसी, हाम्रो आदर्श र हाम्रो सोचाइले देशलाई अगाडि लान सकेन। त्यसकारण हामीले नयाँ आयाम दिउँ देशलाई। देशलाई नयाँ आयाम दिनको लागि नयाँ लिडरसिप, नयाँ टाइपको मेन्टालिटी भएको, नयाँ सोच र विचार भएको दूरदर्शी नेतृत्वको हामीले विकास गरेका छौँ। त्यसकारण अबको सत्ता हामी यो नेतृत्वलाई दिउँ जुन नेतृत्वले देशलाई अगाडि बढाउन सक्छ भनेर हस्तान्तरण गर्न सक्ने हैसियतमा उहाँहरू हुनुहुन्न, किन उहाँहरूले त्यो ग्रुम गर्नुभएको छैन। त्यसले गर्दाखेरि भोलि पनि घुमाइ फिराइ उहाँहरू नै आउनुहुन्छ। के आशा गर्ने? डेड वुड भन्छन् नि, मरेको रुखको हाँगाले, मरेको रुखको जराले तपाईँलाई कति नै ओत दिन्छ, तपाईँले बढी से बढी त्यसलाई बालेर ताप्न सक्नुहुन्छ। केही बेर तापेपछि त्यो खरानी हुन्छ। त्यसपछि तपाईँ कहाँ के तातो खोज्न जानुहुन्छ? तपाईँले अर्को डेड वुड खोज्नुपर्छ। त्यो परिस्थितिमा नेपालको समग्र राजनीतिक समूहले के गरेको छ भन्ने सम्बन्धमा हामीमा भएका जिज्ञासाहरूलाई सम्बोधन गर्नका लागि हामीले यहाँ मन्त्रीज्यूलाई आमा यो नलिनु होला कि हामीले समग्र नेता र समग्र दलहरूप्रतिको हाम्रो आक्रोश, हाम्रो असन्तुष्टि व्यक्त गर्ने हामीलाई अधिकार छ जस्तो लाग्छ र सभ्य र सुसङ्गठित तरिकाले हामीले यहाँ व्यक्त गर्दैछौँ। यहाँहरू सुन्नुहुन्छ, प्रजातान्त्रिक विचारमा यहाँहरूले पनि आस्था राख्नुहुन्छ। त्यसकारण अवस्था कस्तो छ? आज राजा ज्ञानेन्द्र हिजो नेपाललाई रिपब्लिक स्टेट बनाउनु पर्यो, राजतन्त्र 250 वर्षभन्दा पुरानो राजतन्त्रलाई सिद्ध्याउनु पर्यो, त्यसपछि रिपब्लिक स्टेट बनाउनु पर्यो, अनि देशले एउटा मार्ग अपनाउला, सही मार्ग अपनाउला भन्ने मनसायको आम जनताले साथ दिए। राजा बाहिरिए। राजा किन बाहिरिए? राजालाई बाहिरिन विवश बनाइयो। राजाले त्यहाँ भलन्टियर गरे होइन, राजाले भलन्टियर गरे होइन, राजाले त सकेसम्म कसेका थिए। र आज उनलाई पश्चाताप छ, सत्तामा त म पुगेको थिएँ, धन दौलतको त कमी थिएन, मैले यो जनताको देश हो, जनतालाई पनि यसमा सहभागी बनाऊ भनेर सोचाइ राखेको भए सायद राजा पनि रहन्थे कि। मेरो यो कामना र चाहना होइन कि राजा रहउन् या अरू रहउन्, मलाई योसँग सरोकार छैन। म त आम नागरिक जस्तै साधारण देशको भलो चाहने मान्छे। तर शुभचिन्तकको हैसियतले भन्नुपर्दाखेरि राजाले त्यतिखेर जनतालाई स्थान दिएको भए त्यो परिस्थिति आउँथेन। तर आज राजा पछुताएर धार्मिक भ्रमणको बहानामा होस् या अरू किसिमका बहानामा तपाईँको चाहिँ जिल्ला जिल्लामा जाँदाखेरि पनि विरोध प्रदर्शन हुन्छन्, उनका आवाजहरू सुनिँदैनन्, उनका कुराहरू सुनिँदैनन्। त्यो दिन आउनुभन्दा अगाडि अहिलेका नेताहरूले सोच्ने कि नसोच्ने? त्यो दिनलाई निम्त्याउनुभन्दा अगाडि आजको आफ्नो एक्सनमा आफू रिस्पोन्सिबल भएर आफू जवाफदेही र उत्तरदायित्वपूर्ण तरिकाले आफ्नो भूमिका निर्वाह गर्ने कि नगर्ने? कहीँ पनि नेतृत्वको सुरुवात एकल व्यक्तिबाट पनि हुन सक्छ, सामूहिक रूपमा हुनु पर्दैन। एकजना गतिलो नेता निस्क्यो भने, एकजना गतिलो व्यक्ति निस्क्यो भने आम देश बन्न सक्छ। त्यो क्रममा हिजो अस्ति मात्रै कसले अन्तर्वार्ता दिँदाखेरि मैले त्यो व्यक्तिलाई हाइलाइट गर्न खोजेको होइन, हाम्रो सत्यमोहन जोशीजी हुनुहुन्छ, उहाँ नेपालको 3 पटक मदन पुरस्कार जितेको, नेपालको संस्कृतिको तपाईँको चाहिँ संरक्षण र प्रवर्धनका लागि लागि परेको 93 वर्षीय मान्छे। उहाँले भन्नुभयो देशका लागि लड्न सक्ने जङ्गबहादुर नै सही, अर्को एउटा जङ्गबहादुर चाहिएको छ। उहाँले कुन कन्टेक्स्टमा कुन सन्दर्भमा त्यो कुरा भन्नुभएको छ भने जङ्गबहादुर एकतन्त्रीय राणाकालीन परिस्थितिको जुन उहाँले जङ्गबहादुरले चलाउनु भएको जुन परम्परा थियो, राजनीतिक परम्परा, त्योभन्दा अलिकति बाहिर गएर जङ्गबहादुर जस्तो मान्छे चाहियो जसमा त्यो आँट होस्, त्यो हिम्मत होस्, त्यो साहस होस्, तर साहस देश बनाउने कुरामा होस्। आफ्नो घरमा, परिवारमा, नातामा र पार्टीमा मात्रै सत्ता तपाईँको चाहिँ सुम्पिने र जिम्मा लाउने परिपाटी र सोच नभएको मान्छे होस्, देश अगाडि। दाजुभाइ दिदीबहिनीहरू र एम्बेसी परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छु। दाजुभाइ दिदीबहिनीहरू र एम्बेसी परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छु।
भन्नुभएको लागि यहाँले वास्तवमा यो एनआरएन जगत, अन्तर्राष्ट्रिय क्षेत्रमा छरिएको एनआरएन जगतको एउटा गुनासो हाम्रा माननीय मन्त्रीज्यूलाई सुनाउनु भएको जस्तो लाग्छ। यो एउटा अन्तर्राष्ट्रिय जगतको गुनासो हो, किनभने हामी समृद्धशाली अमेरिका भनेको संसार हाँक्ने देशमा बस्छौँ। संसार हाँक्ने देशको बसेको नि हामी नेपालीको एउटा पुरानो अर्गनाइजेसनको लिडरले भनेको कुरो भनेको जस सायद यो ग्लोबल रूपमा लिने हो भने संसारभरिकै आवाज हो, त्यसलाई त्यसरी लिइदिनु हुन म अनुरोध गर्दछु। र मैले अघि नै भनिसकेँ कि हाम्रो बिचमा हामी यस पछाडि अन्तर्क्रियात्मक कार्यक्रम पनि गर्नु छ। अनि यहाँ बिचमा छोटो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष प्रकाश नेपालजीले एउटा पुस्तक निकाल्नु भएको छ भन्ने कुरो सुन्नुमा आएको छ। उहाँले आफै आएर त्यो पुस्तकको बारेमा प्रकाश पारिदिन अनुरोध गर्दछु छोटकरीमा, त्यसपछि फेरि हामी अगाडि बढ्छौँ।
टिक्यो फेरि। सबभन्दा पहिले यो मैले पुरस्कार सम्माननीय उप प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्नुभन्दा अगाडि एक दुई कुरा भन्नुपर्ने भयो। यो अहिले अन्तर्राष्ट्रिय यो पुस्तक अहिले अन्तर्राष्ट्रिय साहित्य समाज डिसी मेट्रो च्याप्टरबाट ऐतिहासिक रूपमा निस्केको छ। सारांशमा भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लगभग 70वटा देशहरूमा संसारभरि फैलिएको छ यो अहिले, र करिब 22 वर्ष अगाडि स्थापना भएको यो संस्थाका विभिन्न ठाउँमा च्याप्टरहरू छन् र त्यो च्याप्टर अन्तर्गत यो डिसी च्याप्टर एउटा च्याप्टर हो र यसले हामीले यो डिसी च्याप्टरले करिब संसारका सबै देशका कविहरूका कविताहरू सङ्कलन गरेर हामीले एउटा डायस्पोरिक कविता सङ्ग्रह भनेर एउटा निकालेका छौँ र यसले संसारभरिका कविताहरूको त प्रतिनिधित्व, कविहरूको प्रतिनिधित्व त गरेको छ नै, तर यसभन्दा अगाडि हाम्रो एउटा प्रयास के पनि जारी भइरहेको छ भनेदेखि डायस्पोरा क्षेत्रमा यो साहित्य, यस्तो किसिमको साहित्य अहिलेसम्म निकै कम मात्रामा छ र छँदै छैन भन्दा पनि हुन्छ। अनि यही सन्दर्भमा लिएर हामीले एउटा प्रयास के पनि जारी गरेका छौँ भने यो किताबलाई हामीले त्रिभुवन विश्वविद्यालयको विभिन्न तहका पाठ्यक्रममा डायस्पोरा सम्बन्धी साहित्यमा हामीले चाहिँ राख्न सकियो भने यसले ठुलो उपयोगिता चाहिँ दिनेछ र पढ्नेहरूलाई एउटा डायस्पोरा सम्बन्धी ज्ञान दिनेछ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। यति सानो कुरा भन्दै यो किताब म हाम्रो उप प्रधानमन्त्रीज्यू तथा परराष्ट्र मन्त्रीज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद प्रकाश नेपालजी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष। यहाँले आफ्नो आफ्नो संस्थाले गरेको यो परिश्रम एउटा चाहिँ भनौँ न प्रकाशनलाई मन्त्रीज्यू समक्ष उहाँले हस्तान्तरण गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त मैले अघि नै भने हाम्रो अन्तर्क्रियात्मक कार्यक्रम छ, त्यसको लागि म हाम्रो संस्थाका सदस्य विनय अर्यालजीलाई अब यसको लगत्तै माननीय परराष्ट्र उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीजीको हाम्रो मन्तव्य यहाँ आउनेछ। सायद उहाँको मन्तव्यको क्रममा धेरै कुराहरू तपाईँहरूको मनमा जिज्ञासाहरू आएका जिज्ञासाहरू प्रश्न लेख्नुभन्दा पहिल्यै मेटिन सक्छ, तर नमेटेका कुराहरू प्रश्न लेखेर राखिरहनु होला। विनयजीलाई म सबैलाई यदि कसैसँग प्रश्न सोध्ने जिज्ञासा छ भने सबैलाई कलम र कापी उपलब्ध गराइदिनु म अनुरोध गर्छु विनय अर्यालजीलाई। र अब म मन्त्रीजीलाई बोलाउनुभन्दा अगाडि फेरि गुनासो त छ कि अलिकति गुनासो गर्नै पर्छ।
ठिकै, फेरि सबभन्दा पहिले यो मैले पुरस्कार सम्माननीय उप प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्नुभन्दा अगाडि एक दुई कुरा भन्नुपर्ने भयो। यो अहिले अन्तर्राष्ट्रिय यो पुस्तक अहिले अन्तर्राष्ट्रिय साहित्य समाज डिसी मेट्रो च्याप्टरबाट ऐतिहासिक रूपमा निस्केको छ। सारांशमा भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लगभग 70वटा देशहरूमा संसारभरि फैलिएको छ यो अहिले, र करिब 22 वर्ष अगाडि स्थापना भएको यो संस्थाका विभिन्न ठाउँमा च्याप्टरहरू छन् र त्यो च्याप्टर अन्तर्गत यो डिसी च्याप्टर एउटा च्याप्टर हो र यसले हामीले यो डिसी च्याप्टरले करिब संसारका सबै देशका कविहरूका कविताहरू सङ्कलन गरेर हामीले एउटा डायस्पोरिक कविता सङ्ग्रह भनेर एउटा निकालेका छौँ र यसले संसारभरिका कविताहरूको त प्रतिनिधित्व, कविहरूको प्रतिनिधित्व त गरेको छ नै, तर यसभन्दा अगाडि हाम्रो एउटा प्रयास के पनि जारी भइरहेको छ भनेदेखि डायस्पोरा क्षेत्रमा यो साहित्य, यस्तो किसिमको साहित्य अहिलेसम्म निकै कम मात्रामा छ र छँदै छैन भन्दा पनि हुन्छ। अनि यही सन्दर्भमा लिएर हामीले एउटा प्रयास के पनि जारी गरेका छौँ भने यो किताबलाई हामीले त्रिभुवन विश्वविद्यालयको विभिन्न तहका पाठ्यक्रममा डायस्पोरा सम्बन्धी साहित्यमा हामीले चाहिँ राख्न सकियो भने यसले ठुलो उपयोगिता चाहिँ दिनेछ र पढ्नेहरूलाई एउटा डायस्पोरा सम्बन्धी ज्ञान दिनेछ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। यति सानो कुरा भन्दै यो किताब म हाम्रो उप प्रधानमन्त्रीज्यू तथा परराष्ट्र मन्त्रीज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद प्रकाश नेपालजी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष। यहाँले आफ्नो आफ्नो संस्थाले गरेको यो परिश्रम एउटा चाहिँ भनौँ न प्रकाशनलाई मन्त्रीज्यू समक्ष उहाँले हस्तान्तरण गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त मैले अघि नै भने हाम्रो अन्तर्क्रियात्मक कार्यक्रम छ, त्यसको लागि म हाम्रो संस्थाका सदस्य विनय अर्यालजीलाई अब यसको लगत्तै माननीय परराष्ट्र उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीजीको हाम्रो मन्तव्य यहाँ आउनेछ। सायद उहाँको मन्तव्यको क्रममा धेरै कुराहरू तपाईँहरूको मनमा जिज्ञासाहरू आएका जिज्ञासाहरू प्रश्न लेख्नुभन्दा पहिल्यै मेटिन सक्छ, तर नमेटेका कुराहरू प्रश्न लेखेर राखिरहनु होला। विनयजीलाई म सबैलाई यदि कसैसँग प्रश्न सोध्ने जिज्ञासा छ भने सबैलाई कलम र कापी उपलब्ध गराइदिनु म अनुरोध गर्छु विनय अर्यालजीलाई। र अब म मन्त्रीजीलाई बोलाउनुभन्दा अगाडि फेरि गुनासो त छ कि अलिकति गुनासो गर्नै पर्छ, गर्नेलाई म नेपाल पठाउन मलाई रहर छ, त्यो गर्ने वातावरण बनाइदिनुहोस्। एनआरएन जगतले नै इन्डिया बनाएको हो। इन्डियाका अहिलेको सेकेन्ड पुस्ताको सबै अमेरिका पढ्छन् अथवा इन्टरनेसनली पढेर नेपाल आफ्नो देशमा गएर जागिर खाएर बसेका छन्। मेरो छोरीलाई पनि मलाई त्यहीँ लानु मन लाग्छ। संजोगवश हाम्रो उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री गोर्खाको जोगारीमा जन्मिनु भएको, म गोर्खाको झ्यावामा जन्मेको सिमजुङ गाविसमा। त्यसैले मलाई त्यही ठाउँमा गएर मेरो बाले आर्जेको त्यो थोरै जग्गामा सानो घर बनाएर बस्न रहर छ। मेरो छोरीलाई सहित लिएर गएर एउटा सानो जागिर खुवाएर त्यो कामतिर लागिदिनु होला भन्दै आजको फेरि यहाँ आइदिनु भयो, हामीले बोलाएर चाहिँ हाम्रो निम्ता स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद दिँदै यहाँको मन्तव्यको लागि म स्टेजमा निम्ताउँछु उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नेपालका माननीय आजका प्रमुख अतिथि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
का अध्यक्षज्यू, हाम्रो नेपाल सरकारकै प्रतिनिधित्व गरेर यहाँ रहनुभएका हाम्रो अम्बासडर साहब, नेपालबाट मसँगै आउनुभएका परराष्ट्र सचिव लगायतका साथीहरू र मुख्यतः यहाँ उपस्थित नेपाली मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, धेरै खुसी लागेको छ तपाईँहरूसँग भेटघाट गर्न पाइयो, तपाईँहरूको कुरा सुन्न पनि पाइयो। यो सुन्दाखेरि तपाईँहरूले सुन्नुपर्छ भन्नुभएको थियो, सुन्ने कुरामा हाम्रो पुरै धैर्यता छ, त्यसमा ढुक्क हुनुहोस्। तपाईँहरूको जिज्ञासा पनि हामी फेरि सुन्छौँ, तर एउटा कुरो म सुरुमै भन्छु, तपाईँहरूको जिज्ञासा अहिले शान्त पार्न सकिन्न, तपाईँहरूको जिज्ञासा शान्त हुँदैन। जुन दिनमा हामीले अहिलेको सङ्क्रमणकाललाई सकारात्मक ढङ्गले वास्तविक व्यवहारमा अन्त गर्छौँ र हामी नेपाललाई विकासको नयाँ एउटा फड्कोको दिशातिर लैजान्छौँ र प्र्याक्टिसमा त्यसको अनुभूति नेपालमा बसेका जनताले नेपालभित्र र बाहिर गर्न पाउनुहुन्छ, त्यतिखेर मात्रै जिज्ञासा शान्त हुन्छ। Logically you will not be answered. अहिले म केही तर्क दिउँला, त्यसो त फेरि चाहिँ तर्क दिएर भाषण दिएर हुँदैन भन्ने कुरा पनि भाषण छँदैछ फेरि हाम्रो। संयुक्त राष्ट्रसँग बोलेँ मैले, ल लिखित स्क्रिप्ट त बोलेर हुन्छ, नबोले के अन्त? हाम्रो त कस्तो छ भने नि, गर्ने यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन। त्यसकारण मेरो स्पष्ट कुरो छ, नेपालको राजनीतिक पार्टीहरूले धेरै गरेका छन् तर ठुलो गल्ती गरेका छन्। नेपालको राजनीतिक पार्टीहरूले देशभित्र नेपाली जनतासँग र बाहिर भएका नेपाली जनतासँग माफी माग्नुपर्छ। माफी मागेका छन्, आत्मालोचना गरेका छन्, नयाँ सिराबाट अगाडि बढ्ने कबुल गरेका छन्, त्यो व्यवहारमा देखिनुपर्छ, तब यो क्वेसन हल हुन्छ, नत्र हुन्न। भएन भने के गर्ने? भएन भने यो नेतृत्वलाई फालिदिनुपर्छ। फाल्छ। अब्जेक्टिभ हिस्ट्रीको डेभलपमेन्टको नेसेसिटी यही हो, ल यही हो, त्यही हो गर्ने, अरू कुनै उपाय छैन। त्यस कारणले तपाईँहरू यसमा निश्चिन्त हुनुहोस् कि यो वैज्ञानिक नियमबाट हामी कोही यताउता जान सक्दैनौँ, यही दिशामा नेपाल पनि जान्छ। हो, अलि सचेत ढङ्गले अहिलेको लिडरसिपले हामी सबैले मिलेर गल्ती कहाँनिर भयो भने हामीले सामूहिक आत्मालोचना गर्न सक्यौँ, नयाँ सिराबाट अगाडि जाने प्रयत्न गऱ्यौँ र त्यसलाई सफल पार्यौँ भने देश सचेत प्रयत्नद्वारा अलिक छिटो अगाडि बढ्छ। भएन भने हाम्रो देश डुब्दैन, हाम्रो देश मर्दैन। हाम्रो देश त्यस्तो देश हो जो अहिलेसम्म कसैको उपनिवेश भएन। र तपाईँहरू यो नठान्नुहोस् कि कुनै संसार हाँक्ने भनेको शक्तिशाली देश भनेर तपाईँहरूले भन्नुभएको कुरासँग म सहमत छैन। शक्तिशाली देश हो, अहिलेसम्म इन्डस्ट्रियलाइज सम्पन्न देश पनि हो, संसार हाँक्ने देश कोही छैन यो संसारमा र हुन पनि हुँदैन। मल्टिल्याटरलिजमले मात्रै अहिले देश संसार बाँच्छ। अहिलेको ग्लोबलाइज वर्ल्डमा कुनै एउटा देश युनिपोलार भएर संसार अगाडि बढ्न सक्दैन। Multilateralism is the only basis to survive and go towards the real globalization for the betterment of the whole human society. त्यस कारणले गर्दाखेरि त्यो धारणाबाट हामी मुक्त हुनुपर्छ। र म तपाईँहरूलाई भन्छु, त्यसैले गर्दाखेरि चाहे बाध्यताको कारणलेबाट, मेनली बाध्यताको कारणबाट, कतिपयको रुचिको कारणबाट, कतिपयले सम्भावना खोजीको कारणबाट, कतिपयको आफ्नो ट्यालेन्टको अवसरको निम्ति, नयाँ नयाँ अवसरको खोजीको निम्ति विदेशीहरू भएको छ र अमेरिका पनि आउनुभएको छ। बाध्यता यहाँको बाध्यताभन्दा मैले बाध्यता 50-52 डिग्री तापक्रममा मिडल इस्टको गल्फ कन्ट्रिजमा गएका ती नेपालीहरू जो पाइतालामा चाहिँ जुत्ता छैन, चप्पल छैन, 52 टेम्परेचरमा काम गर्नु परेको छ। अलि चाहिँ काम गर्न गइसकेपछि त्यहाँ जब एसी खोल्छन्, एसी खोलेर चाहिँ उनीहरूलाई आनन्द आयो जस्तो हुन्छ, तर यति ठन्डाको चाहिँ रियाक्सन पर्छ कि उनीहरू भोलि बिहान चाहिँ मित फेला पर्छ। मेरा ती गाउँका ती दाजुभाइहरू श्रमजीवी जनताका प्रति सबभन्दा बढी छ, जो करिब 30 लाख लोक गल्फ कन्ट्रीमा अहिले पुगिसकेका छ। गल्फ कन्ट्रीमा मात्रै ती अहिले 20 लाखको हाराहारीमा पुग्न लागिसकेका छ। अनि यी बाध्यता प्रथम हो। नेपालमा हामीले अहिलेसम्म नेपालभित्रै रोजगारीको पर्याप्त अवसर उपलब्ध गर्न सकेको भए, विकास निर्माणको त्यो गतिले त्यो अवसर उपलब्ध गर्न सके भए यो हविगत हुन सक्दैन थियो। र यसको निम्ति नेपालमा जतिसुकै भने पनि पोलिटिकल लिडरसिपले नै त्यसको जिम्मेवारी लिनुपर्छ, त्यसमा कुनै शङ्का छैन। र अहिले मेरो अहिले फरेन मिनिस्ट्रीको पनि जिम्मेवारी भएको कारणले गर्दाखेरि मैले धेरै विदेशीहरूसँग अन्तर्क्रिया गर्ने अवसर पनि पाएको छु र विदेशमा गएर हाम्रो नेपालीहरूसँग अन्तर्क्रिया गर्न पनि पाएको छु। यसका पोजिटिभ पक्ष पनि छन्, यसका नेगेटिभ पक्ष पनि छन्। जसरी तपाईँहरूले भन्नुभयो कि हाम्रो कुरा सुन्नुहोस् भनेर, सुन्ने धैर्य हामीसँग हुनैपर्छ, नत्र नेपाल बन्दैन भन्ने पक्षमा म क्लियर छु। तर सबैले सुन्ने धैर्य राख्नुपर्छ, बुझ्ने सामर्थ्य राख्नुपर्छ। हाम्रो पूर्वीय दर्शनमा पहिला गुरुहरूबाट उपदेशको दर्शन हो, निश्चित रूपमा उपदेश सुन्छौँ हामी। तर उपदेश त गुरुहरूले त्यतिखेर दिन्थे जब उनीहरू वास्तवमा आफू तप्त हुन्थे, तपस्याबाट बाहिर निस्कन्थे। रियल उनीहरू लजिकल भर्बल ज्ञान होइन, उनीहरूको भित्र अनुभूतिजन्य ज्ञान जब व्यवहारिक प्रयोगबाट निश्चित हुन्थ्यो त्यो उपदेशको रूपमा आउँथ्यो र त्यो उपदेशले चाहिँ काम गर्थ्यो। अब यहाँ त्यो प्रक्रिया त छैन, उपदेश धेरै छ। राजनीतिक नेताहरूले पनि उपदेश दिए नि, अनि राजनीतिक नेतालाई गाली गर्नेले नि उपदेशै दिने। यो उपदेशको श्रृङ्खला धेरै भयो। अब हामीले आत्मालोचनाबाट सुरु गर्नु जरुरी छ। पोलिटिकल लिडर्सले सबभन्दा पहिला, त्यसपछि अरू सबैले आफ्नो ठाउँबाट आफ्नो सीमाभित्र रहेर हामीले त्यो देशका, हाम्रो देशका निम्ति के गर्यौँ, गर्न सक्यौँ। त्यतातिर जाने हो भने यो बाटो सोझिन्छ। एकले अर्कालाई, अहिले पोलिटिकल पार्टीहरूले एकअर्कालाई ब्लेम गर्ने, त्यसपछि चाहिँ अरू सेक्सन अफ सोसाइटीले चाहिँ एउटाले अर्को सेक्सनलाई चाहिँ ब्लेम गेम गरेर आफूलाई पुरै चाहिँ ओबानो बनाएर चाहिँ नेपाल बन्दैन। यो कुरालाई ध्यान दिनु जरुरी छ। मलाई भन्न दिनुहोस्, म छातीमा हात राखेर भन्छु कि यो देशमा पोलिटिकल पार्टीको यो लिडरसिपले, अहिलेको लिडरसिपले अहिले पनि रियलाइज गरेन भने कन्सेन्सस, राष्ट्रिय सहमति एउटा मात्र सकारात्मक विकल्प हो। त्यो राष्ट्रिय सहमतिको आधारमा हामी अगाडि बढ्ने र शान्ति प्रक्रियाको बाँकी काम सफल पार्ने, मुख्यतः संविधान निर्माणको काम सफल पारेर अगाडि बढ्ने दिशातिर तत्काल केही समयभित्र निर्णायक कदम चालेन भनेदेखि अहिलेको पोलिटिकल लिडरसिपको भविष्य छैन, दिन पनि हुँदैन। हामी सबैलाई फालिदिनुपर्छ। अलि छिटो हुन्थ्यो यही पुस्ताले गर्न सक्दा, तर नयाँ पुस्ता जन्मन्छ। नेपाली जनता त्यति कमजोर छैन, नेपाली जनता त्यति नालायक छैन जसरी सोचिया छ। बाहिर विदेशी ठाने भनेपछि प्रभु ठान्ने, यो आफ्नो देशका जनतालाई चाहिँ कमजोर ठान्ने, आफ्नो देशको जनतालाई चाहिँ नालायक ठान्ने हिंसा ग्रन्थीको शिकार हो हाम्रो विकासको एउटा ठुलो बाधक। नेताहरू विदेशी भनेपछि पाउ पर्ने, एयरपोर्टमा चाहिँ झर्र पाएको छैन, नेताहरूको कोठा कोठामा चाहिँ विदेशीहरू आउँछन् र परराष्ट्र मन्त्रालयलाई थाहा नभइकन चाहिँ विदेशीहरूलाई आमन्त्रण हुन्छ, सरकारलाई थाहा हुँदैन। यस्तो कल्चर छ हामीसँग, इन्फेरियोरिटी कम्प्लेक्सको शिकार, आफ्नो कुरो प्रष्टसँग राख्ने, बहस गर्ने, अरूको जेन्युन कुरालाई स्वीकार गर्ने, आफ्नो जेन्युन कुरालाई स्थापित गर्ने प्रयत्न गर्ने दिशातिर हामीले गयौँ भने किन सक्दैनौँ? मेरो अनुभव छ। यो छोटो अवधिमा एक वर्षको फरेन मिनिस्ट्रीको मेरो अनुभवमा मैले स्टेट डिपार्टमेन्टको मान्छेहरूसँग विभिन्न इस्युमा कुराकानी गरेको छु र उनीहरूको बेठिक कुरालाई तिमीहरूको यो कुराले बेठिक छ, we do not accept भनेर प्रश्न भनेको छु। उनीहरूले नेपालको कोड अफ कन्डक्ट पारित नगरेको गरेको काममा स्पष्टीकरण मागेको छु परराष्ट्र मन्त्रालयमा बोलाएर, र उनीहरूले आफूलाई गरेका छन्। मैले अरू देशसँग गरेको छु, तर अरू देशको जेन्युन कन्सर्नहरूलाई सम्बोधन गर्न पनि तयार हुन्छु भनेको छु र त्यो गरेको छु। नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई अवलम्बन गर्दै नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हित र प्रवर्धनको रक्षा गर्नको निम्ति गर्व गर्नुपर्छ आफूप्रति, आफ्ना सार्वभौम देश हुनुका प्रति र आफ्नो सम्भावनाका प्रति। त्यसो गऱ्यौँ भने गर्न सकिन्छ। हाम्रो यहाँ दुईटै कुरा भयो, एउटा इन्फेक्टिभ कम्प्लेक्सको शिकार हामी, अर्को हो हामी आफ्नाहरूप्रति चाहिँ सुपेरियोरिटी कम्प्लेक्सको शिकार। हाम्रो देशका जनता प्रति चाहिँ सुपेरियोरिटी कम्प्लेक्सको शिकार हामी। त्यहाँ हामी भविष्य देख्दैनौँ, त्यहाँ हामी सामर्थ्य देख्दैनौँ, त्यहाँ हामी सबलता देख्दैनौँ, त्यहाँ चाहिँ हामी केही देख्दैनौँ, त्यसको पहिचान छैन हाम्रो। बाहिरको ठुल्ठुलो देख्छौँ हामी सबलाई, त्यहाँ चाहिँ हाम्रो सुपेटी कम्प्लेक्सको शिकार छ। हामीले यो इन्फेरियोरिटी कम्प्लेक्स र सुपेरियोरिटी कम्प्लेक्सको दुईटा जुन खालको चाहिँ नकारात्मक पाटो छ, त्यसबाट हामी मुक्त भयो भने मात्रै यो देशलाई हामी हाम्रो देशलाई सम्हाल्न सक्छौँ र सम्हाल्नै पर्छ, अरू कुनै विकल्प छैन। तर म ठोकेर भन्छु, हाम्रो देश डुब्दैन। एक नम्बर शक्तिशाली राष्ट्र कसैले भने पनि डुब्दैन, अहिले इमर्जिङ नेसन्सहरू कसैले भने पनि डुब्दैन। त्यसो भनेर हामी अहिले जुन ठाउँमा छौँ त्यहीँ बसिरहने कुरा गरेर देश उँभो पनि लाग्दैन। तर नेपाली जनतामा त्यो सामर्थ्य छ। यो देश अहिलेसम्म कसैको उपनिवेश भएन, अब पनि हुँदैन। अहिले अपुल सम्भावना हुँदाहुँदै, सुन्दरता हुँदाहुँदै देश पछाडि परेको छ। अब देश बन्छ, बनाउनुपर्छ र नयाँ दिशाबाट अगाडि बढ्छ। कसरी बन्छ? क्वेसन आयो। म अहिले फेरि पनि भन्छु, मेरो कुनै एउटा लजिकले अहिले कसैको दिल दिमाग शान्त हुँदैन। प्र्याक्टिसमा त्यो कुरा देखा पर्यो भने अनि त्यसपछि कसैले के भने पनि नभने पनि त्यसले आन्सर दिन्छ। तैपनि कुरो के हो भने हाम्रो देशको सुन्दरता र अपुल सम्भावनालाई हामीले देख्न सकेनौँ। म हिजो मात्रै संयुक्त राष्ट्रको डेपुटी सेक्रेटरी जनरलसँग कुराकानी गर्दै थिएँ। हाम्रो परराष्ट्र सचिवज्यू लगायत मेरो टिमसँगै हुनुहुन्थ्यो। त्यहाँ उहाँले स्यामुल ताम्रा लगायत पहिला जो नेपालमा पिस प्रोसेसमा सहभागी हुनुभएका साथीहरूलाई राख्नुभयो र चाहिँ अब तपाईँलाई थाहा छँदैछ, हिज नेपाल एक्सपर्ट भन्नुभयो। ताम्राले के भन्नुभयो भने I am not Nepal expert, I am Nepal addicted भन्नुभयो। म त्यहाँ छ मनोभूति, नेपालका प्रतिको आसक्ति। म दक्षिण अफ्रिकाको राष्ट्रपतिको रिसेप्सनमा गएँ। राष्ट्रपतिको श्रीमतीले जब म नेपालको डिपिएम हुँ भनेर थाहा पाउनुभयो, रिसिभ गर्दाखेरि चाहिँ उहाँले हात छोड्नु भएन, मिलाएर अङ्गला मारेर छोड्नु भएन र भन्नुभयो, Nepal is my second home, so lovely country. र नेपाल चाहिँ यस्तो सुन्दर देश कुनै संसारमा छैन र हामी चाहिँ म त कहिले आउने हो भन्नेमा छु भनेर भन्नुभयो। मैले नर्वे र युके र के अरे अर्को डेनमार्कको विदेश मन्त्रीहरूलाई भेटेँ। उहाँहरू तिनैजनाको कुरा एउटै थियो, हामी त भर्खर न विदेश मन्त्री भएका छौँ, नयाँ नयाँ छौँ, तर प्लिज नेपाल आउने अवसर हामीलाई दिन पर्यो, कहिले आउने हो त्यो सुन्दर देशमा, अपुल सम्भावना सहितको देशमा भनेर भन्नुभयो। मैले भने you're welcome any time, तर म तपाईँलाई चाहिँ नि अब यो अहिले हामी पोलिटिकल प्रोसेसमा अलिक इन्गेज छौँ, केही समयपछि आउँदा हुन्छ, तर you're any time welcome भनेर भने। हाम्रो देश साँच्चै कस्तो छ हामीले चाहिँ चिन्न सकेका छैनौँ। साँच्चै हो, यहाँ साथीहरूले अघि भन्नुभयो, उहाँले पनि भनेर जानुभयो। अघि हामी एउटा म्युजियममा गएका थियौँ। 1903मा राइट ब्रदर्सबाट एउटा जो मेकानिक्स हुनुहुन्थ्यो साइकल बनाउने, उहाँहरूले को एउटा प्रयोगबाट चाहिँ बिस्तारै सानो जहाजको कुरा सुरु भयो र 100 वर्षमा देश यो क्षेत्रमा कहाँ पुग्यो। निश्चित रूपमा हामी लामो समयसम्म शिकार चाहिँ भएका छौँ, पिछडिएका छौँ, तर हिंसा ग्रन्थीले हामीलाई बनाउँदैन। हामीले हाम्रो स्वतन्त्र अस्तित्व र हाम्रा सबलताहरूपछि गर्व गर्दै हाम्रा कमजोरीहरूलाई आत्मसमीक्षा गर्ने र सच्याउने बाटोबाट अगाडि बढ्यो भने मात्रै बनाउन सक्छौँ। त्यही दिशातिर जानुपर्छ। यस्तो देश छौँ कि विश्वभरिको हावापानीमा जुन जुन ठाउँमा जे जे हुन्छ संसारभरि हामीले राम्रोसँग प्लान गऱ्यो भने हाम्रै देशमा मात्रै उब्जनी हुन्छ। कुनै देश 6 महिना हिउँ पर्नेछ, कुनै देश असाध्यै जाडो हुनेछ, कुनै देश गरमको शिकार छ। हाम्रो देश यस्तो देश छ जहाँ हिमाल छ, जहाँ थोर तल मिड हिल छ, जहाँ भ्याली छ, तराई छ, धेरै गरम पनि छैन, कस्ता राम्रा छन्, प्लेन छ। एग्रिकल्चर प्रोडक्ट्सको हिसाबले हामीले एक्सपोर्ट गर्नुपर्ने होइन, के अरे अब केही हाम्रो नेपाल सरकारकै प्रतिनिधित्व गरेर यहाँ रहनुभएका हाम्रो अम्बासडर साहब, नेपालबाट मसँगै आउनुभएका परराष्ट्र सचिव लगायतका साथीहरू र मुख्यतः यहाँ उपस्थित नेपाली मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, धेरै खुसी लागेको छ तपाईँहरूसँग भेटघाट गर्न पाइयो, तपाईँहरूको कुरा सुन्न पनि पाइयो। यो सुन्दाखेरि तपाईँहरूले सुन्नुपर्छ भन्नुभएको थियो, सुन्ने कुरामा हाम्रो पुरै धैर्यता छ, त्यसमा ढुक्क हुनुहोस्। तपाईँहरूको जिज्ञासा पनि हामी फेरि सुन्छौँ, तर एउटा कुरो म सुरुमै भन्छु, तपाईँहरूको जिज्ञासा अहिले शान्त पार्न सकिन्न, तपाईँहरूको जिज्ञासा शान्त हुँदैन। जुन दिनमा हामीले अहिलेको सङ्क्रमणकाललाई सकारात्मक ढङ्गले वास्तविक व्यवहारमा अन्त गर्छौँ र हामी नेपाललाई विकासको नयाँ एउटा फड्कोको दिशातिर लैजान्छौँ र प्र्याक्टिसमा त्यसको अनुभूति नेपालमा बसेका जनताले नेपालभित्र र बाहिर गर्न पाउनुहुन्छ, त्यतिखेर मात्रै जिज्ञासा शान्त हुन्छ। Logically you will not be answered. अहिले म केही तर्क दिउँला, त्यसो त फेरि चाहिँ तर्क दिएर भाषण दिएर हुँदैन भन्ने कुरा पनि भाषण छँदैछ फेरि हाम्रो। संयुक्त राष्ट्रसँग बोलेँ मैले, ल लिखित स्क्रिप्ट त बोलेर हुन्छ, नबोले के अन्त? हाम्रो त कस्तो छ भने नि, गर्ने यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन। त्यसकारण मेरो स्पष्ट कुरो छ, नेपालको राजनीतिक पार्टीहरूले धेरै गरेका छन् तर ठुलो गल्ती गरेका छन्। नेपालको राजनीतिक पार्टीहरूले देशभित्र नेपाली जनतासँग र बाहिर भएका नेपाली जनतासँग माफी माग्नुपर्छ। माफी मागेका छन्, आत्मालोचना गरेका छन्, नयाँ सिराबाट अगाडि बढ्ने कबुल गरेका छन्, त्यो व्यवहारमा देखिनुपर्छ, तब यो क्वेसन हल हुन्छ, नत्र हुन्न। भएन भने के गर्ने? भएन भने यो नेतृत्वलाई फालिदिनुपर्छ। फाल्छ। अब्जेक्टिभ हिस्ट्रीको डेभलपमेन्टको नेसेसिटी यही हो, ल यही हो, त्यही हो गर्ने, अरू कुनै उपाय छैन। त्यस कारणले तपाईँहरू यसमा निश्चिन्त हुनुहोस् कि यो वैज्ञानिक नियमबाट हामी कोही यताउता जान सक्दैनौँ, यही दिशामा नेपाल पनि जान्छ। हो, अलि सचेत ढङ्गले अहिलेको लिडरसिपले हामी सबैले मिलेर गल्ती कहाँनिर भयो भने हामीले सामूहिक आत्मालोचना गर्न सक्यौँ, नयाँ सिराबाट अगाडि जाने प्रयत्न गऱ्यौँ र त्यसलाई सफल पार्यौँ भने देश सचेत प्रयत्नद्वारा अलिक छिटो अगाडि बढ्छ। भएन भने हाम्रो देश डुब्दैन, हाम्रो देश मर्दैन। हाम्रो देश त्यस्तो देश हो जो अहिलेसम्म कसैको उपनिवेश भएन। र तपाईँहरू यो नठान्नुहोस् कि कुनै संसार हाँक्ने भनेको शक्तिशाली देश भनेर तपाईँहरूले भन्नुभएको कुरासँग म सहमत छैन। शक्तिशाली देश हो, अहिलेसम्म इन्डस्ट्रियलाइज सम्पन्न देश पनि हो, संसार हाँक्ने देश कोही छैन यो संसारमा र हुनु पनि हुँदैन। मल्टिल्याटरलिजमले मात्रै अहिले देश संसार बाँच्छ। अहिलेको ग्लोबलाइज वर्ल्डमा कुनै एउटा देश युनिपोलार भएर संसार अगाडि बढ्न सक्दैन। Multilateralism is the only basis to survive and go towards the real globalization for the betterment of the whole human society. त्यस कारणले गर्दाखेरि त्यो धारणाबाट हामी मुक्त हुनुपर्छ। र म तपाईँहरूलाई भन्छु, त्यसैले गर्दाखेरि चाहे बाध्यताको कारणलेबाट, मेनली बाध्यताको कारणबाट, कतिपयको रुचिको कारणबाट, कतिपयले सम्भावना खोजीको कारणबाट, कतिपयको आफ्नो ट्यालेन्टको अवसरको निम्ति नयाँ नयाँ अवसरको खोजीको निम्ति विदेशीहरू भएको छ र अमेरिका पनि आउनुभएको छ। बाध्यता यहाँको बाध्यताभन्दा मैले बाध्यता 50-52 डिग्री तापक्रममा मिडल इस्टको गल्फ कन्ट्रिजमा गएका ती नेपालीहरू जो पाइतालामा चाहिँ जुत्ता छैन, चप्पल छैन, 52 टेम्परेचरमा काम गर्नु परेको छ। अलि चाहिँ काम गर्न गइसकेपछि त्यहाँ जब एसी खोल्छन्, एसी खोलेर चाहिँ उनीहरूलाई आनन्द आयो जस्तो हुन्छ, तर यति ठन्डाको चाहिँ रियाक्सन पर्छ कि उनीहरू भोलि बिहान चाहिँ मित फेला पर्छ। मेरा ती गाउँका ती दाजुभाइहरू श्रमजीवी जनताका प्रति सबभन्दा बढी छ, जो करिब 30 लाख लोक गल्फ कन्ट्रीमा अहिले पुगिसकेका छ। गल्फ कन्ट्रीमा मात्रै ती अहिले 20 लाखको हाराहारीमा पुग्न लागिसकेका छ। अनि यो बाध्यता प्रथम हो। नेपालमा हामीले अहिलेसम्म नेपालभित्रै रोजगारीको पर्याप्त अवसर उपलब्ध गर्न सकेको भए, विकास निर्माणको त्यो गतिले त्यो अवसर उपलब्ध गर्न सके भए यो हविगत हुन सक्दैन थियो। र यसको निम्ति नेपालमा जतिसुकै भने पनि पोलिटिकल लिडरसिपले नै त्यसको जिम्मेवारी लिनुपर्छ, त्यसमा कुनै शङ्का छैन। र अहिले मेरो अहिले फरेन मिनिस्ट्रीको पनि जिम्मेवारी भएको कारणले गर्दाखेरि मैले धेरै विदेशीहरूसँग अन्तर्क्रिया गर्ने अवसर पनि पाएको छु र विदेशमा गएर हाम्रो नेपालीहरूसँग अन्तर्क्रिया गर्न पनि पाएको छु। यसका पोजिटिभ पक्ष पनि छन्, यसका नेगेटिभ पक्ष पनि छन्। जसरी तपाईँहरूले भन्नुभयो कि हाम्रो कुरा सुन्नुहोस् भनेर, सुन्ने धैर्य हामीसँग हुनैपर्छ, नत्र नेपाल बन्दैन भन्ने पक्षमा म क्लियर छु। तर सबैले सुन्ने धैर्य राख्नुपर्छ, बुझ्ने सामर्थ्य राख्नुपर्छ। हाम्रो पूर्वीय दर्शनमा पहिला गुरुहरूबाट उपदेशको दर्शन हो, निश्चित रूपमा उपदेश सुन्छौँ हामी। तर उपदेश त गुरुहरूले त्यतिखेर दिन्थे जब उनीहरू वास्तवमा आफू तप्त हुन्थे, तपस्याबाट बाहिर निस्कन्थे। रियल उनीहरू लजिकल भर्बल ज्ञान होइन, उनीहरूको भित्र अनुभूतिजन्य ज्ञान जब व्यवहारिक प्रयोगबाट निश्चित हुन्थ्यो त्यो उपदेशको रूपमा हुन्थ्यो र त्यो उपदेशले चाहिँ काम गर्थ्यो। अब यहाँ त्यो प्रक्रिया त छैन, उपदेश धेरै छ। राजनीतिक नेताहरूले पनि उपदेश दिए नि, अनि राजनीतिक नेतालाई गाली गर्नेले नि उपदेशै दिने। यो उपदेशको श्रृङ्खला धेरै भयो। अब हामीले आत्मालोचनाबाट सुरु गर्नु जरुरी छ। पोलिटिकल लिडर्सले सबभन्दा पहिला, त्यसपछि अरू सबैले आफ्नो ठाउँबाट आफ्नो सीमाभित्र रहेर हामीले त्यो देशका, हाम्रो देशका निम्ति के गर्यौँ, गर्न सक्यौँ। त्यतातिर जाने हो भने यो बाटो सोझिन्छ। एकले अर्कालाई, अहिले पोलिटिकल पार्टीहरूले एकअर्कालाई ब्लेम गर्ने, त्यसपछि चाहिँ अरू सेक्सन अफ सोसाइटीले चाहिँ एउटाले अर्को सेक्सनलाई चाहिँ ब्लेम गेम गरेर आफूलाई पुरै चाहिँ ओबानो बनाएर चाहिँ नेपाल बन्दैन। यो कुरालाई ध्यान दिनु जरुरी छ। मलाई भन्न दिनुहोस्, म छातीमा हात राखेर भन्छु कि यो देशमा पोलिटिकल पार्टीको यो लिडरसिपले, अहिलेको लिडरसिपले अहिले पनि रियलाइज गरेन भने कन्सेन्सस, राष्ट्रिय सहमति एउटा मात्र सकारात्मक विकल्प हो। त्यो राष्ट्रिय सहमतिको आधारमा हामी अगाडि बढ्ने र शान्ति प्रक्रियाको बाँकी काम सफल पार्ने, मुख्यतः संविधान निर्माणको काम सफल पारेर अगाडि बढ्ने दिशातिर तत्काल केही समयभित्र निर्णायक कदम चालेन भनेदेखि अहिलेको पोलिटिकल लिडरसिपको भविष्य छैन, दिन पनि हुँदैन। हामी सबैलाई फालिदिनुपर्छ। अलि छिटो हुन्थ्यो यही पुस्ताले गर्न सक्दा, तर नयाँ पुस्ता जन्मन्छ। नेपाली जनता त्यति कमजोर छैन, नेपाली जनता त्यति नालायक छैन जसरी सोचिया छ। बाहिर विदेशी ठाने भनेपछि प्रभु ठान्ने, यो आफ्नो देशका जनतालाई चाहिँ कमजोर ठान्ने, आफ्नो देशको जनतालाई चाहिँ नालायक ठान्ने हिंसा ग्रन्थीको शिकार हो हाम्रो विकासको एउटा ठुलो बाधक। नेताहरू विदेशी भनेपछि पाउ पर्ने, एयरपोर्टमा चाहिँ झर्र पाएको छैन, नेताहरूको कोठा कोठामा चाहिँ विदेशीहरू आउँछन् र परराष्ट्र मन्त्रालय थाहा नभइकन चाहिँ विदेशीहरूलाई आमन्त्रण हुन्छ, सरकारलाई थाहा हुँदैन। यस्तो कल्चर छ हामीसँग, इन्फेरियोरिटी कम्प्लेक्सको शिकार, आफ्नो कुरो प्रष्टसँग राख्ने, बहस गर्ने, अरूको जेन्युन कुरालाई स्वीकार गर्ने, आफ्नो जेन्युन कुरालाई स्थापित गर्ने प्रयत्न गर्ने दिशातिर हामीले गयौँ भने किन सक्दैनौँ? मेरो अनुभव छ। यो छोटो अवधिमा एक वर्षको फरेन मिनिस्ट्रीको मेरो अनुभवमा मैले स्टेट डिपार्टमेन्टको मान्छेहरूसँग विभिन्न इस्युमा कुराकानी गरेको छु र उनीहरूको बेठिक कुरालाई तिमीहरूको यो कुराले बेठिक छ, we don't accept भनेर प्रश्न भनेको छु। उनीहरूले नेपालको कोड अफ कन्डक्ट पारित नगरेको गरेको काममा स्पष्टीकरण मागेको छु परराष्ट्र मन्त्रालयमा बोलाएर, र उनीहरूले आफूलाई गरेका छन्। मैले अरू देशसँग गरेको छु, तर अरू देशको जेन्युन कन्सर्नहरूलाई सम्बोधन गर्न पनि तयार हुन्छु भनेको छु र त्यो गरेको छु। नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई अवलम्बन गर्दै नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हित र प्रवर्धनको रक्षा गर्नको निम्ति गर्व गर्नुपर्छ आफूप्रति, आफ्ना सार्वभौम देश हुनुका प्रति र आफ्नो सम्भावनाका प्रति। त्यसो गऱ्यौँ भने गर्न सकिन्छ। हाम्रो यहाँ दुईटै कुरा भयो, एउटा इन्फेरियोरिटी कम्प्लेक्सको शिकार हामी, अर्को हो हामी आफ्नाहरूप्रति चाहिँ सुपेरियोरिटी कम्प्लेक्सको शिकार। हाम्रो देशका जनता प्रति चाहिँ सुपेरियोरिटी कम्प्लेक्सको शिकार हामी। त्यहाँ हामी भविष्य देख्दैनौँ, त्यहाँ हामी सामर्थ्य देख्दैनौँ, त्यहाँ हामी सबलता देख्दैनौँ, त्यहाँ चाहिँ हामी केही देख्दैनौँ, त्यसको पहिचान छैन हाम्रो। बाहिरको ठुल्ठुलो देख्छौँ हामी सबलाई, त्यहाँ चाहिँ हाम्रो सुपेटी कम्प्लेक्सको शिकार छ। हामीले यो इन्फेरिटी कम्प्लेक्स र सुपेटी कम्प्लेक्सको दुईटा जुन खालको चाहिँ नकारात्मक पाटो छ, त्यसबाट हामी मुक्त भयो भने मात्रै यो देशलाई हामी हाम्रो देशलाई सम्हाल्न सक्छौँ र सम्हाल्नै पर्छ, अरू कुनै विकल्प छैन। तर म ठोकेर भन्छु, हाम्रो देश डुब्दैन। एक नम्बर शक्तिशाली राष्ट्र कसैले भने पनि डुब्दैन, अहिले इमर्जिङ नेसन्सहरू कसैले भने पनि डुब्दैन। त्यसो भनेर हामी अहिले जुन ठाउँमा छौँ त्यहीँ बसिरहने कुरा गरेर देश उँभो पनि लाग्दैन। तर नेपाली जनतामा त्यो सामर्थ्य छ। यो देश अहिलेसम्म कसैको उपनिवेश भएन, अब पनि हुँदैन। अहिले अपुल सम्भावना हुँदाहुँदै, सुन्दरता हुँदाहुँदै देशको पछाडि परेको छ। अब देश बन्छ, बनाउनुपर्छ र नयाँ दिशाबाट अगाडि बढ्छ। कसरी बन्छ? क्वेसन आयो। म अहिले फेरि पनि भन्छु, मेरो कुनै एउटा लजिकले अहिले कसैको दिल दिमाग शान्त हुँदैन। प्र्याक्टिसमा त्यो कुरा देखा पर्यो भने अनि त्यसपछि कसैले के भने पनि नभने पनि त्यसले आन्सर दिन्छ। तैपनि कुरो के हो भने हाम्रो देशको सुन्दरता र अपुल सम्भावनालाई हामीले देख्न सकेनौँ। म हिजो मात्रै संयुक्त राष्ट्रको डेपुटी सेक्रेटरी जनरलसँग कुराकानी गर्दै थिएँ। हाम्रो परराष्ट्र सचिवज्यू लगायत मेरो टिमसँगै हुनुहुन्थ्यो। त्यहाँ उहाँले स्यामुल ताम्रा लगायत पहिला जो नेपालमा पिस प्रोसेसमा सहभागी हुनुभएका साथीहरूलाई राख्नुभयो र चाहिँ अब तपाईँलाई थाहा छँदैछ, हिज नेपाल एक्सपर्ट भन्नुभयो। ताम्राले के भन्नुभयो भने I am not Nepal expert, I am Nepal addicted भन्नु। म त्यहाँ छ अनुभूति, नेपालका प्रतिको आसक्ति। म दक्षिण अफ्रिकाको राष्ट्रपतिको रिसेप्सनमा गएँ। राष्ट्रपतिको श्रीमतीले जब म नेपालको डिपिएम हुँ भनेर थाहा पाउनुभयो, रिसिभ गर्दाखेरि चाहिँ उहाँले हात छोड्नु भएन, मिलाएर अङ्गला मारेर छोड्नु भएन र भन्नुभयो, Nepal is my second home, so lovely country. र नेपाल चाहिँ यस्तो सुन्दर देश कुनै संसारमा छैन र हामी चाहिँ म त कहिले आउने हो भन्नेमा छु भनेर भन्नु। मैले नर्वे र युके र के अरे अर्को डेनमार्कको विदेश मन्त्रीहरूलाई भेटेँ। उहाँहरू तिनैजनाको कुरा एउटै थियो, हामी त भर्खर न विदेश मन्त्री भएका छौँ, नयाँ नयाँ छौँ, तर प्लिज नेपाल आउने अवसर हामीलाई दिन पर्यो, कहिले आउने हो त्यो सुन्दर देशमा, अपुल सम्भावना सहितको देशमा भनेर भन्नुभयो। मैले भने you're welcome any time, तर म तपाईँलाई चाहिँ नि अब यो अहिले हामी पोलिटिकल प्रोसेसमा अलिक इन्गेज छौँ, केही समयपछि आउँदा हुन्छ, तर you're any time welcome भनेर भने। हाम्रो देश साँच्चै कस्तो छ हामीले चाहिँ चिन्न सकेका छैनौँ। साँच्चै हो, यहाँ साथीहरूले अघि भन्नुभयो, उहाँले पनि भनेर जानुभयो। अघि हामी एउटा म्युजियममा गएका थियौँ, 1903मा राइट ब्रदर्सबाट एउटा जो मेकानिक्स हुनुहुन्थ्यो साइकल बनाउने, उहाँहरूले को एउटा प्रयोगबाट चाहिँ बिस्तारै सानो जहाजको कुरा सुरु भयो र 100 वर्षमा देश यो क्षेत्रमा कहाँ पुग्यो। निश्चित रूपमा हामी लामो समयसम्म शिकार चाहिँ भएका छौँ, पिछडिएका छौँ, तर हिंसा ग्रन्थीले हामीलाई बनाउँदैन। हामीले हाम्रो स्वतन्त्र अस्तित्व र हाम्रा सबलताहरूपछि गर्व गर्दै हाम्रा कमजोरीहरूलाई आत्मसमीक्षा गर्ने र सच्याउने बाटोबाट अगाडि बढ्यो भने मात्रै बनाउन सक्छौँ। त्यही दिशातिर जानुपर्छ। यस्तो देश छौँ कि विश्वभरिको हावापानीमा जुन जुन ठाउँमा जे जे हुन्छ संसारभरि हामीले राम्रोसँग प्लान गऱ्यो भने हाम्रै देशमा मात्रै उब्जनी हुन्छ। कुनै देश 6 महिना हिउँ पर्नेछ, कुनै देश असाध्यै जाडो हुनेछ, कुनै देश गरमको शिकार छ। हाम्रो देश यस्तो देश छ जहाँ हिमाल छ, जहाँ थोर तल मिड हिल छ, जहाँ भ्याली छ, तराई छ, धेरै गरम पनि छैन, कस्ता राम्रा छन्, प्लेन छ। एग्रिकल्चर प्रडक्ट्सको हिसाबले हामीले एक्सपोर्ट गर्नुपर्ने होइन, के अरे अब केहीको चेयर भनेर गर्व गर्ने, हाइड्रो पावरमा दोस्रो पोटेन्सियल हामी हौँ भनेर गर्व गर्ने, तर हेर्दा हेर्दै हाइड्रो पावरको चाहिँ त्यो जेनेरेसनको जुन डिमान्ड छ यो टेक्नोलोजी चाहिँ पछाडि गइसक्यो भने हामीले इतिहासको कुराकानी गर्ने कि हाम्रो देश यो हाइड्रो रिसोर्सेसको जमाना हुँदाखेरि चाहिँ दोस्रो थियो हाइड्रो पावर पोटेन्सियलिटीमा भन्ने स्थिति होला। हामीसँग यति सम्भावनाहरू छन् अहिले हामीले ट्याप गर्न सक्दाखेरि। टुरिज्म पोटेन्सियलिटीको कुरा हामीले गर्नै पर्दैन, हर्बल चाहिँ केमिकल्स प्रोडक्सनको हामीले कुराकानी गर्नै पर्दैन, हर्बल इन्डस्ट्रीको पनि यति सुन्दरता र अपुल सम्भावनाहरूसहित हामी थियौँ छौँ। एउटै ल्याकिङ के हो भने भिजनसहित विथ फुल डिटर्मिनेसन र डेडिकेसनसहित हामी अगाडि बढ्न सकेनौँ। त्यसको निम्ति मूल रूपमा लिडरसिप दोषी छ। अब अहिले हामी डेमोक्रेटिक ट्रान्जिसनमा जो छौँ यसलाई पार गऱ्यौँ सकारात्मक ढङ्गले भने हामी यो ढङ्गले अगाडि बढ्न सक्छौँ र बन्नै पर्छ र बनाउन सक्छौँ। त्यसैले मेरो अहिले विशेष अनुरोध के छ भने केसको सकारात्मक पक्ष पनि हामी सबैले बुझौँ कि नेपालमा पोलिटिकल पार्टीहरूको कुराकानी गर्दाखेरि एकछिन हेरौँ त संसारमा कहीँ तिनवटा पुस्ताको अटोक्रेटका विरुद्ध एउटै लिडरसिपले सङ्घर्ष गर्ने दुनियाँमा कुनै पोलिटिकल लिडर रह्यो नेपाल बाहेक? पोजिटिभ पक्ष पनि हामीले हेर्नु पर्यो। संसारमा कहीँ रह्यो? अर्को पनि मेरो भनाइ, सशस्त्र सङ्घर्ष गरिरहेको शक्ति र शान्तिपूर्ण रूपमा संसदीय बाटोबाट अगाडि बढिरहेको शक्तिहरूको बीच निरङ्कुश तन्त्रको विरुद्धमा संयुक्त मोर्चा विश्वमा यसअघि कहिल्यै कुनै भूभागमा कहीँ भयो? नेपालको पोलिटिकल पार्टीहरूले मात्रै त्यो गरे। Never, never in history, not an exception. अनि योजनाबद्ध रूपमा संयुक्त मोर्चा गरेर सङ्घर्ष गर्ने भनेपछि 6 महिनामा आन्दोलन सफल पारे र 2 वर्षपछि संविधान सभाको चुनाव गरेर संविधान सभाबाट गणतन्त्रको घोषणा गरे। संसारमा कुनै देश छ संविधान सभाबाट यसरी गणतन्त्रको घोषणा गर्ने? यो पोजिटिभ पक्षहरू छैनन् हामीसँग। हामीले पहिला प्रारम्भमा आन्दोलन पछाडि अन्तरिम संविधानको निर्माण, त्यस पछाडि संविधान सभाको चुनाव, त्यसपछि चाहिँ त्योभन्दा अगाडिको विस्तृत शान्ति सम्झौता, त्यसपछि गणतन्त्रको घोषणा पछाडि हामीले के एक्सपेक्टेसन जाग्यो स्वाभाविक रूपमा भने हामी मिल्यौँ, हामी मिलेका छौँ, अब त स्वाट्टै अगाडि बढाइहाल्छौँ भन्ने ठान्यौँ हामीले। एउटा यो कुरा यो के मान्यता छन्, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडनहरू अन्त गरेर राज्यको पुनर्संरचना गर्ने हाम्रो सोच छ। त्यो अन्तर्गत संविधान निर्माणमा जाउँ, अरू कुरा त हामी छलफल गर्दै गएपछि हल गरौँला भन्यौँ हामीले। त्यस कारणले यो कुनै एउटा फिलोसफिकल र पोलिटिकल आइडियोलोजीमा बेस्ड मात्रै भएर भएको भए जति सजिलो हुन्थ्यो, हामीले एउटा विभिन्न विचारधाराका आधारमा राजनीतिक पार्टीहरू संयुक्त आन्दोलनमा आए र संयुक्त आन्दोलनबाट संविधान सभामा गएर त्यही छलफल गर्दै हल गरौँला भने। त्यस कारणले अलिकति यताउता अलिअलि सङ्घर्ष स्वाभाविक थियो, अनिवार्य थियो नेपालको यो ट्रान्जिसन प्रोसेसमा। यो पनि बुझ्नुपर्छ। दुई, तेस्रो कुरा, हामीले बुद्धि कहाँनिर चुकायौँ त भनेर हेर्दाखेरि त्यस पछाडि हामी संविधान निर्माणको प्रक्रियामा जानका लागि सजिलो कतिखेर हुन्थ्यो भने जब हामी संविधान सभाको चुनावमा जानुभन्दा अगाडि fundamental principles of new constitution, नयाँ संविधानका आधारभूत मौलिक सिद्धान्तहरू के हुन् भन्ने कुरामा राजनीतिक पार्टीहरूसँग पार्टीहरूको बिचमा सहमति कायम गरेर त्यसको आधारमा चुनावमा गएको भए अनि हामीलाई संविधान बनाउन सजिलो हुन्थ्यो। थर्ड, हाम्रो त्यो पनि हामीले गरेनौँ, गर्न सकेनौँ। त्यो बहस भएकै हो। म आफै सम्मति मैले धेरै भने fundamental principles of new constitution तय गरौँ। सात पार्टी र माओवादीको बिचमा बैठक भइरहँदाखेरि चाहिँ मैले धेरै पटक प्रस्ताव राखेँ गिरिजाबाबु लगायत सबै प्रचण्डजीहरू सबैसँग, तर यो बारेमा सहमति भएन र त्यस कारणले पनि हाम्रा केही समस्याहरू आए। त्यसपछि के भयो त भने संविधान सभाको निर्वाचन त भयो, निर्वाचन भइसकेपछि हामीलाई पहिला भएको सहमतिको धारा परिवर्तन नगरी भएन। पहिला सहमति अनिवार्य थियो कन्स्टिट्युसनल्ली, सहमति नगरिकन यताउता जाने ठाउँै थिएन। पछि हामीले संविधान सभाको निर्वाचन पछाडिको परिस्थितिमा बहुमतको प्रावधान संविधानमा ल्याइदियौँ र त्यसले पैदा गर्यो अर्को समस्या। यी यावत कुराहरू जो छन् यसले केही जटिलताहरू ल्यायो। तर त्यसको अर्थ म फेरि भन्न चाहन्छु कि पोलिटिकल पार्टीको लिडरसिपले भाग्ने ठाउँ कहीँ छैन।
मूल दोष उनीहरूले नै लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ। यत्रो सङ्घर्ष, 6 दशकको सङ्घर्ष पछाडि नेपाली जनताले पहिलोपटक प्राप्त गरेको संविधान सभा 4 वर्ष काम गरेर संविधान घोषणा नगरिकन विघटन हुने जुन स्थिति सिर्जना भयो, त्यसको निम्ति सबैको आफ्नो हकमा जिम्मेवारी छ, तर नेपाली आम जनताको छैन, नेपालको पोलिटिकल पार्टीको लिडरसिपको छ र त्यसमा कसैको बढी कसैको कम छ। तर अहिले भाग लगाएर आरोप प्रत्यारोप गरेर
माननीय सम्माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यू, प्रमुख यस तर्फको राष्ट्र के अरे हाम्रा राजदूत महोदयलाई पनि धन्यवाद। मेरो प्रश्न के भने अघि उप प्रधानमन्त्रीजीले भन्नुभयो जस्तै राष्ट्रिय सहमति बिना हामी केही पनि गर्दैनौँ भन्नुभयो। अहिलेको सरकारको प्रतिनिधित्व गर्नुभएको हैसियतले र नेपालको दलहरूमध्येमा सबैभन्दा ठुलो दलको हैसियतले तपाईँले यो जुन भन्नुभयो सायद एकदम सकारात्मक कुरा हो। तर राष्ट्रिय सहमतिको लागि अहिलेसम्म हामीले जुन विदेशमा बसेर ग्रिडलक देखेका छौँ, त्यस ग्रिडलकको समाधानको तपाईँले के देख्नुभएको छ र यो ग्रिडलक कहिलेसम्म जान्छ र हामीले यसको यो ग्रिडलकलाई लिएर हामीले कहिलेसम्म हामीले चाहिँ यो मनमा राखेर पालेर बसिरहने, कहिलेसम्मको लागि हामीले चाहिँ यो समय लिने, त्यसको लागि तपाईँले चाहिँ कुनै देख्नुभएको छ बाटो? मेरो प्रश्न यति हो, धन्यवाद।
धन्यवाद बासुजी। म कृपया फेरि अनुरोध गर्न चाहन्छु, प्रश्न गर्न चाहनु महानुभावहरूले कृपया सम्बोधन नगरिदिनु होला, सिधै आफ्नो प्रश्नमा जानुहोला र हामीसँग समयको पाबन्दी भएको हुनाले मैले यो अनुरोध गरेँ यहाँहरूलाई। अब अर्को प्रश्न राखिदिनका लागि म गोपाल रेग्मीज्यूलाई आमन्त्रण गर्दछु।
इकोनोमिक डिप्लोमेसीको धेरै कुराहरू गऱ्यौँ। यो कुरा गर्न लागेको 15-20 वर्षै भयो नेपालमा परराष्ट्र चाहिँ नि हाम्रो फरेन पोलिसीमा चाहिँ नि मतलब इकोनोमिक डिप्लोमेसीलाई चाहिँ नि एकदम प्रायोरिटी दिनुपर्छ भन्ने खालको धेरै आयो होइन। तर यहाँ अब यहाँ धेरै राजदूतहरू आउनुभयो, जानुभयो, उहाँहरू भोज भतेर गर्नुभयो, सबै गर्नुभयो होइन, अब त्यो देखियो सबै। तर economic diplomacy how it is done भनेर चाहिँ हाम्रो डाक्टर शङ्कर शर्मा आएपछि चाहिँ नि हामीले देख्यौँ। उहाँको चाहिँ नि आएको मलाई लाग्छ 2009 को डिसेम्बरको फर्स्ट विकतिर आउनुभएको थियो। आएपछि एउटा सानो ग्यादरिङमा उहाँले चाहिँ नि म यो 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 गर्छु भनेर कुराहरू पनि भए, अनि अब भनौँ न सम्भावनाहरू यो छन् भनेर कुराहरू पनि भए, अनि यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु भनेर चाहिँ उहाँले गरेको कुराहरूमध्ये चारवटा कुरा उहाँले कमिटमेन्ट गरेको कुराहरू चारवटै पुरा भयो। टिफा भयो, अब चाहिँ नि के अरे मिलेनियम डेभलपमेन्ट कर्पोरेसनमा नेपालको ऊ भयो, पिस्कोहरूलाई फर्काउने काम भयो, अनि अब कति समयदेखि चाहिँ प्रयास भइरहेको नभएको यो के अरे ककस, नेपालको ककस निर्माण पनि भयो। त्यसकारण अब यसलाई चाहिँ भनौँ न यस किसिमले गर्न खोज्दाखेरि र एकजना मतलब राजदूतले सिन्सियरली चाहिँ नि प्रयास गर्दाखेरि धेरै कुराहरू गर्न सकिँदो रहेछ। मैले देखेको के भने अब हाम्रो चाहिँ ब्लक ब्लक छ जस्तो लाग्छ। म पनि पहिला चाहिँ गभर्मेन्टमा काम गरेँ नेपालमा हिसाबले चाहिँ नि, अनि फरेन एडमा चाहिँ नि काम गरे हुनाले मलाई थाहा छ यो हाम्रो मतलब कसरी जान्छ ब्लक ब्लक। जस्तो अब युरोपको नर्डिकको एउटा ब्लक छ, अर्को चाहिँ नि पुरानो युरोपसँगको एउटा ब्लक छ, अमेरिका एउटा भयो, अस्ट्रेलिया र ओसिनियाको एउटा भयो। त्यो ब्लकमा चाहिँ हाम्रो खास स्ट्राटेजिक थ्रस्ट के हो र त्यो थ्रस्ट अन्तर्गत चाहिँ हामीले चाहिँ के अरे मतलब एचिभ गर्न खोजेको चाहिँ अब्जेक्टिभहरू के हो भन्ने कुराहरूलाई चाहिँ नि मतलब आइडेन्टिफाई गरेर राजदूतलाई चाहिँ नि पठाउँदाखेरि उसलाई चाहिँ एउटा म्यान्डेट नै के भने तिमीले यो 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 गर्नुपर्छ भनेर, जसरी मन्त्रीजीले भन्नुभयो चाहिँ नि स्थानीय विकासको सचिव र सहसचिवलाई राखेर चाहिँ लिखित रूपमा मागे भनेर भन्नुभयो, त्यस्तै किसिमको हुन सक्छ कि सक्दैन होला र त्यसतर्फ मन्त्रीजीले चाहिँ के सोच्नु भएको छ कि?
बोल्छु। तिनवटा क्वेसन छ मेरो, उहाँहरूले राख्नु भएको छैन र मन्त्रीज्यूले भन्नु पनि भएन, आफू परराष्ट्र मन्त्रालय मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्रालय सम्हाल्नु भएको छ। परराष्ट्र मन्त्रालयको सम्बन्धी मैले त्यति धेरै बोल्नुभएको मैले पाइनँ र मलाई एउटा कुरा परराष्ट्र मन्त्रालयसम्म सम्बन्धित छ। तपाईँहरूलाई अमेरिकाले आतङ्ककारी सूचीबाट हटाएको छ, तपाईँहरूले खुसी पनि मनाउनु भएको छ तपाईँको पार्टीलाई, तर तपाईँ यहाँ आएपछि अमेरिकाले दुईवटा शर्त अगाडि तेर्स्याएको छ कि यसको बदलामा यो चाहिन्छ भन्ने खालको चाहिँ शर्त तर्साएको छ भनेर तेर्स्याएको छ भनेर हामीले सुनेका छौँ, समाचारमा पढेका छौँ। त्यो शर्त मानव अधिकार, प्रजातन्त्र र शान्तिप्रति तपाईँहरूको प्रतिबद्धता छैन कि भनेर एउटा शर्त त्यो पनि रहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? दोस्रो कुरा, तिब्बती शरणार्थीहरूप्रति अलिकति लचिलो भइदिनु, सफ्ट कर्नरले हेरिदिनुहोस् भनेर अमेरिकाले भनेको छ। तपाईँकै भेटघाटमा अमेरिकी सहायक विदेश मन्त्री हो कसले भनेको छ? त्यो भन्न खोजेको अर्थ कतै तपाईँको वान चाइना पोलिसीप्रति लक्षित हो कि? र मेरो प्रश्न यहाँनिर के छ भने नेपालले सदियौँदेखि चीनसँग एउटा घनिष्ठ मित्रता राख्दै आएको छ।
त्यो वान चाइना पोलिसीको मित्रता हो। त्यो पञ्चायतकालदेखि अहिलेसम्म छ र पछिसम्म रहिरहनेछ। तपाईँहरू झन् चिनको नजिक हुनुहुन्छ, सायद त्यसलाई मेट्नुहुन्न होला जस्तो लाग्छ मलाई। र यो वान चाइना पोलिसीलाई चाहिँ अमेरिकाले तोड्न खोजेको हो। यसमा तपाईँहरूको पार्टीको तर्फबाट के छ र विशेष त सरकारको तर्फबाटको आवाज के हुन्छ यसतर्फ? मेरो एउटा प्रश्न यो भयो। दोस्रो प्रश्न, तपाईँले हामी कहिले पनि कसैको अधीनमा रहेनौँ, हामी स्वाधीन राष्ट्र भन्नुभयो। हामी स्वाधीन राष्ट्र किन थियौँ भने हामीसँग वीरभद्र, अमरसिंह र अर्को एकजना नालापानीमा लड्ने, उहाँको नाम मैले अहिले बिर्सेँ, उहाँहरू हुनुहुन्छ, भक्ति थापा, वीरभद्र, अमरसिंह र भक्ति थापा हुनुहुन्थ्यो। उहाँहरूको कारणले हामी अहिले पनि सोभरेन कन्ट्री भनेर हामीले भन्न पाएका छौँ, ती पुर्खाका कारणले। तर म तपाईँलाई मात्रै भन्दिनँ, तपाईँ राजनीतिक दलको सबैलाई भन्छु र तपाईँ यहाँ अगाडि भएको भए तपाईँलाई भन्छु, तर तपाईँहरूको कारणले हामी कालापानी, सुस्ता र पूर्वमा पशुपति नगर गुमाउँदैछौँ। पुर्खाले जोडेको कुरा हामी गुमाउँदैछौँ। तपाईँहरूले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि 42 बुँदा दिँदाखेरि यो पनि परेका थिए र अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू दुईजना सरकारमा भइसक्नु भएको छ। अहिले तपाईँ उप प्रधानमन्त्री हुनुहुन्छ, सायद नयाँ पुस्ता आउँदाखेरि तपाईँ प्रधानमन्त्री पनि हुनुहुन्छ होला, तपाईँलाई शुभकामना पनि छ। यसतर्फ तपाईँहरूले के गर्नुभएको छ सरकारमा रहँदाखेरि, त्यो मलाई हामीलाई सायद जवाब चाहियो।
मुलुकलाई अन्त्य गर्ने सहमति एकमात्र सकारात्मक विकल्प हो मैले भने, तर त्यो सहमतिको प्रारूप के हो र त्यो कहिलेसम्म सहमति हुन सक्ला भन्नुभएको छ। सहमतिको प्रारूप मैले अघि नै भनेको थिएँ, तर अलिक प्रष्ट होस् भन्नको लागि म फेरि भन्न चाहन्छु। अहिले हामी संविधान सभाको निर्वाचन गर्ने, नयाँ संविधान सभाबाट संविधान निर्माणको बाँकी कामहरू पुरा गर्ने र त्यो नयाँ संविधान बनाउने संविधान सभाले त्यही नयाँ संविधान बमोजिमको संसदको काम गर्ने गरी सहमति गर्ने, पोलिटिकल सहमति निकासको लागि त्यो गर्ने, त्यसको निम्ति राष्ट्रिय सहमतिको सरकार बनाउने, बस यही हो। दोस्रो कहिलेसम्म भन्दाखेरि चाहिँ छिटोभन्दा छिटो, तर म भन्छु अब यो महिनौ भन्ने ढङ्गले गयो भने हुँदैन, यति चाहिँ म भन्छु। केही समयभित्रैमा हामी सहमति जुटाउनुपर्छ, सहमति जुटाउनु बाहेक कुनै विकल्प छैन।
त्यसको निश्चित डेट हुँदैन सर।
डेट मैले भनेर त मिल्दैन यहाँ अहिले, है फेरि चाहिँ
त्यो डेटमा उहाँ त मिलाउँदैछ, मिलाउँदैछ।
म फेरि अब त्यो भन्ने तर पुरा नहुने कुरा भन्न पनि चाहन्न, तर म यति चाहिँ भन्छु सहमति हुन्छ, छिटै हुन्छ, किनभने हामी कसैसँग त्योभन्दा अगाडि कुनै सकारात्मक विकल्प छैन। अरू चाहिँ त्यही ढङ्गकै सुझाव सङ्कलन गर्ने आदिलाई त्यसलाई सिन्थेसिस गर्ने काम गर्नुभएको छ कि छैन भन्नुभएको त एकदम सही कुरा उठाउनुभयो। मैले फरेन मिनिस्ट्री यहाँ गएर पनि त्यही थालेको हुँ, परराष्ट्र सचिवज्यू यहीँ हुनुहुन्छ। हामीले फरेन मिनिस्ट्रीलाई इन्स्टिट्युसनल क्यापेबिलिटी स्ट्रेन्थेन गर्न र फरेन पोलिसीलाई चाहिँ स्पष्टताका साथ क्रियान्वयन गर्न र इफेक्टिभ ढङ्गले क्रियान्वयन गर्न के गर्नुपर्छ भनेर सुधार कार्ययोजना 42 बुँदे सुधार कार्ययोजना पहिला बनायौँ। त्यो अन्तर्गत अहिले काम थाल्ने गर्दैछौँ र त्यसको परिणामहरू देखा पर्दैछ। त्यसपछि इकोनोमिक डेभलपमेन्टको क्षेत्रमा म आफै रहेको एउटा कमिटीमा मैले 15 दिनभित्र सबैलाई सुझाव दिनु भने धेरै ठाउँबाट आउन सकेन, तर कतिपय संस्थाहरूले दिएको छ। र तपाईँलाई यो पनि खुसीको कुरा सुनाउँ कि यहीँ एम्बासडर साहबलाई पनि त्यो मागिएका छौँ, हामीले सबै एम्बासडरलाई पनि मागेका छौँ, मिसनहरूलाई मागेका छौँ, सबैको आइ पनि पुगेको छ, उहाँले पनि बुझाइसक्नु भएको छ र त्यसलाई संशोधन गर्ने प्रक्रियामा छौँ। त्यस्तै अर्को नेगोसिएटरको हिसाबले म पार्टी जुन पार्टीहरू दुईटा मूलभूत पार्टी नेपाली काङ्ग्रेस एक माओवादी त्यतिखेरको थियो, म माओवादीमा थिइनँ, त्यतिखेर म छुट्टै पार्टीको नेतृत्व गर्थेँ। त्यस कारणले स्वाभाविक रूपमा अलिकति मोडालिटी अफ फङ्सनिङ अपरेसन अलिक फरक भइहाल्छ होइन। तर पनि मैले राष्ट्रिय सहमतिको निम्ति के अरे खेल्नुपर्ने भूमिका, निभाउनु पर्ने भूमिकामा अहिले पनि प्रयत्नरत नै छु, त्यो चाहिँ म विश्वास दिलाउन चाहन्छु। रमाजीले केही गम्भीर संवेदनशील प्रश्नहरू राख्नुभएको छ, धन्यवाद छ। हामीले टेररिस्ट ट्यागबाट हटाउनका निम्ति कुनै शर्त स्वीकार गरेका छैनौँ। 1, 2, 3 कुनै शर्त स्वीकार गर्नेवाला छैनौँ। तपाईँहरूले यो प्रश्न बुझ्यो भने बरु मैले अमेरिकन सरकारका प्रतिनिधिहरूसँग कुरा गर्दा हरेक पटक के भनेको थिएँ, I think you are embarrassed because we are in a terrorist tag list and you are talking with us very frequently these days. Maybe you are embarrassed, so better if you just delist us from that tag. This was my approach.
मैले सधैँ भने तपाईँहरूलाई अप्ठ्यारो भयो होला होइन, हामीलाई टेरोरिस्ट भन्दै हुनुहुन्छ, हामीसँग कुरा गर्नु परेको छ, अब मान्यता पनि दिनु परेको छ सरकारलाई, सहयोग पनि दिनु परेको छ, बडो गाह्रो भयो होला तपाईँहरूलाई भन्थेँ म। र तपाईँले छिटोभन्दा छिटो यो हटाउनु बेस होला भनेर भन्थेँ। त्यस कारण उहाँहरूले हटाउनु भयो, हटाएको कुरा ठिकलाई त ठिक भन्छौँ हामी, स्वागतै गर्छौँ, तर कुनै शर्त राखिएको छैन, राखियो भने मान्दैन। जहाँसम्म डेमोक्रेसीको कुरा हो, शर्त होइन, डेमोक्रेसीप्रति हामी प्रतिबद्ध छौँ, कसैको क्रेडेन्सियल हामीलाई चाहिँदैन। पोलिसीप्रति प्रतिबद्ध छौँ। अब युएस गभर्मेन्टले भन्दाखेरि वान चाइना पोलिसीप्रति हामी प्रतिबद्ध छौँ भन्छ, त्योभन्दा बाहिर जान सकेका छैन अहिलेको वर्ल्ड सिनारीमा। नेपाल त झन् इमिडिएट नेबर हो चाइनाको, र हाम्रो पोलिसीको पनि हिसाबले we are very much commitment, sincerely commitment to one China policy, we cannot deviate from that. जुन जुन विषयमा हाम्रा विवादहरू छन् सीमामा, त्यो विवादलाई
कालापानी सुस्ता मात्रै होइन, अन्य ठाउँहरूमा पनि त्यस्तो भएको छ।
पनि
पश्चिमाञ्चलमा भएको छ, मध्यपश्चिमाञ्चलमा भएको छ, पूर्वाञ्चलमा भएको छ।
त्यही त म पनि भन्दैछु, त्यसैले दुईटा प्रकारले त्यो समस्यालाई हामीले राखेका छौँ अहिले। एउटा केही मुद्दा चाहिँ पोलिटिकल ट्रान्जिसनलाई कन्क्लुड गरिसकेपछि छलफल गर्ने र समाधान गर्ने, तर नयाँ सिराबाट समाधान गर्नुपर्छ भनेका छौँ। 1950को ट्रिटी, बोर्डरको मेन इस्युज र योसँग जोडिएका कतिपय इन्क्रोचमेन्टका कुराहरू, होइन, सीमा निर्धारण र इन्क्रोचमेन्टका कुराहरू हामी चाहिँ अहिले यो उस पछाडि गर्ने, यो सङ्क्रमणकाल सकिसकेपछि नयाँ सिराबाट छलफल गरेर समाधान गर्ने भन्नेमा छौँ। त्यही कुरा भारतसँग हाम्रो सहमति भएको छ, यो मुद्दा छोडिएको छैन। म तपाईँलाई यति भनौँ कि यही मुद्दा 1950को ट्रिटी लगायतका मुद्दाहरूको बारेमा अस्ति प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि चाहिँ कुरा नमिलिसकेपछि हाम्रो जोइन्ट प्रेस रिलिज जारी नहुनेसम्म स्थिति बन्न खोजेको थियो। तर हामीले आफ्नो उसबाट अडानबाट पछाडि हटेका छैनौँ, तर डिप्लोमेटिकल्ली आफ्नो अडानलाई कायम राख्दै कसरी कुशलतापूर्वक त्यसलाई सम्पादन गर्ने भन्ने बारेमा चाहिँ हामीले सुझबुझ पुर्याउनुपर्छ भन्ने पक्षमा हामी जाउँ लागौँ भन्नेमा छु म।
होइन, सरले त त्यसरी भन्नुभयो।
हेर्नुहोस्, मलाई चाहिँ भित्रदेखि खड्केको कुरा के छ भने अब कसले कति बढी गल्ती गर्यो, कसले कसलाई कति गाली गर्न सक्यो, निश्चित रूपमा हाम्रा विचार राजनीतिमा केही अन्तर छन् र हामी फरक फरक पार्टी भएका छौँ, हाम्रा मतभेद केही छन्। दोस्रो कुरा, यो बिचमा सङ्क्रमणकाल यसरी लम्बिनुमा कसको के बढी वा कमी त्यो त इतिहासले समीक्षा त गर्छै गर्छ, त्यसलाई दिउँ। अहिले भने हामी ब्लेम गेम लगाएर समय खेर नफालौँ भन्नेमा हामी छौँ। अहिले हामी नेपाली काङ्ग्रेसलाई खैरो खन्ने पक्षमा छैनौँ, बरु नेपाली काङ्ग्रेस लगायत हामी सबैको राष्ट्रिय सहमति नभइकन हुँदै हुन्न। 1 2 3 त्यो बाहेक अरू कसैले कुनै विकल्प सोध्छ भने नेपालको समस्याको समाधान हुँदैन, कम्तीमा सकारात्मक समाधान हुँदैन। धन्यवाद।
प्रधानमन्त्री परराष्ट्र मन्त्री आएको सन्दर्भमा एउटा अन्तर्क्रियाको कार्यक्रम आयोजना गरेर सबैलाई एउटा आफ्नो विचारहरू राख्ने र उहाँका कुरा सुन्ने पनि मौका दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। अब यो नेपाल छोडेपछि मलाई के अनुभव भयो भने नेपालमा बसेर मान्छे जति राष्ट्रवादी छ, नेपाल छोडेपछि अझ बढी राष्ट्रवादी भएको मैले पाएँ। अमेरिकामा होस् या अरबमा होस्, जहाँसुकै होस्, नेपाल छोडे पनि त्यो मान्छे अमेरिकन सिटिजन होस् या चाहिँ जापानिज होस् या जोसुकै सिटिजन होस् या ग्रिन कार्ड होस्, सिटिजन जेसुकै होस्, अमेरिकन सिटिजन होस्, तर त्यो मान्छे एकदमै राष्ट्रको माया गर्ने, राष्ट्रको हरेक घटनाप्रति त्यत्तिकै चिन्तित हुने, के भइरहेछ नेपालमा भन्दा पनि सब अमेरिकामा बसेका मानिसहरूलाई, नेपालीहरूलाई चाहिँ धेरै नै चासो, धेरै नै माया, धेरै किसिमको यो चिन्ता देखिएको छ। र एउटा कुरा के भने नेपालबाट जुन बौद्धिक वर्गहरू अब विशेष गरी एउटा ब्रेन ड्रेन हुने क्रममा अमेरिका आउनुभयो, अब धेरै बौद्धिक वर्गहरू नेपाल या विकसित देशमा जानुभयो, तर नेपालमै बसेर जो राजनीति गर्नुभएको छ त्यसको एउटा सशक्त उदाहरण अहिले यहाँ तपाईँ हुनुहुन्छ। एउटा पार्टीगत हिसाबबाट अथवा एउटा उप प्रधानमन्त्रीको हैसियतबाट यहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ। वास्तवमा तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ, किनभने आफ्नै देशमा बसेर तपाईँहरूले सारा नेपालीको जेसुकै समस्या होस् त्यसलाई समाधान गर्ने कोसिस गर्नुभएको छ र यसको लागि म धन्यवाद दिन चाहन्छु। र प्रश्न चाहिँ के चाहिँ हो भने हामी धेरै मान्छे राष्ट्रवादी नेपालमा बसेर नेपाल बाहिरबाट छौँ र धेरै हिसाबले फाइनेन्सियली पनि नेपालमा जे होस् मान्छेले जति थोरै कमाओस् धेरै कमाओस् नेपालमै लगानी गर्न चाहन्छ र त्यसका लागि चाहिँ नेपालमा एउटा राजनैतिक स्थिरता, अब यसको टेक्निकल कुराहरू जस्तो यो अब राष्ट्रिय सहमतिका कुराहरू, निर्वाचनका कुराहरू, अरू यो टेक्निकल कुराहरू तपाईँहरूको नै जिम्मेवारी कुरा हो। तर आम नेपालीलाई चाहिँ चिन्ताको विषय के भने राजनैतिक स्थिरता भयो भने नेपालप्रति लगानी गर्न, नेपालमै विकास गर्न, आफूले कमाएको आर्जन गर्न सबै नेपालीहरू नेपाल अमेरिकामा बसेको होस् जहाँसुकै होस् त्यतिकै त्यो चिन्ता छ। र हामीले नेपालमा फोन गर्दाखेरि यति घन्टा बत्ती छैन, 10 घन्टा छैन, 12 घन्टा बत्ती छैन भन्छन्। अब विदेश सानो भ्रमणमा जाँदाखेरि पनि मान्छे नाच घरमा पुगेको मान्छे घिसार्दै त्रिपुरेश्वर पुर्याउँछ र धकेल्दै मान्छे यति पपुलेसन काठमाडौँमा चाप बढेको छ। चाप बढ्नुको
यो सङ्क्रमणकाललाई अन्त नगरिकन धेरै गर्न सक्छौँ भन्ने त हामीलाई लागेको छैन। तर पनि हामीले चाहिँ भनेको थ्री पिलर इकोनोमी, एउटा चाहिँ पब्लिक, प्राइभेट र कोअपरेटिभ, यो थ्री पिलर इकोनोमी अगाडि बढाउनुपर्छ भनेर पोलिसी निर्धारण गरेका छौँ। त्यसपछि इन्भेस्टमेन्ट पोलिसी निर्धारण गरेका छौँ, त्यसपछि इन्भेस्टमेन्ट बोर्ड खडा गरेका छौँ, प्रायोरिटी सेक्टर निर्धारण गरेका छौँ र यसरी चाहिँ हामीले थोरै आधारहरू तयार गरेका छौँ। तर त्यसको आधारमा चाहिँ धेरै अगाडि बढिसकेका छैन अब भन्ने कुरा त प्रश्न नै छ। तर यो ट्रान्जिसन भइसकेपछि, अन्त्य गरिसकेपछि हामीले अब राष्ट्रिय सहमति पनि यसमा पनि जुटाउनुपर्छ भन्नेमा छौँ र हामीले एउटा प्रस्तावित गरेका छौँ कि एउटा institute of economic and social change, social डेभलपमेन्टको एउटा इन्स्टिट्युट खडा गरौँ र त्यहाँ एउटा थिङ्क ट्याङ्कहरू राखौँ। यो सङ्क्रमणकाललाई अन्त नगरिकन धेरै गर्न सक्छौँ भन्ने त हामीलाई लागेको छैन। तर पनि हामीले चाहिँ भनेको थ्री पिलर इकोनोमी, एउटा चाहिँ पब्लिक, प्राइभेट र कोअपरेटिभ, यो थ्री पिलर इकोनोमी अगाडि बढाउनुपर्छ भनेर पोलिसी निर्धारण गरेका छौँ। त्यसपछि इन्भेस्टमेन्ट पोलिसी निर्धारण गरेका छौँ, त्यसपछि इन्भेस्टमेन्ट बोर्ड खडा गरेका छौँ, प्रायोरिटी सेक्टर निर्धारण गरेका छौँ र यसरी चाहिँ हामीले थोरै आधारहरू तयार गरेका छौँ। तर त्यसको आधारमा चाहिँ धेरै अगाडि बढिसकेका छैन अब भन्ने कुरा त प्रश्न नै छ। तर यो ट्रान्जिसन भइसकेपछि, अन्त्य गरिसकेपछि हामीले अब राष्ट्रिय सहमति पनि यसमा पनि जुटाउनुपर्छ भन्नेमा छौँ र हामीले एउटा प्रस्तावित गरेका छौँ कि एउटा institute of economic and social change, social डेभलपमेन्टको एउटा इन्स्टिट्युट खडा गरौँ र त्यहाँ एउटा थिङ्क ट्याङ्कहरू राखौँ।